रवि लामिछानेले 1 2 3 संसदीय दलको नेता हुनुपर्छ, रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ, रवि लामिछानेले नै यो तस्कर दुष्ट दैतीहरू नागरिकता किन्नेहरू यो जग्गा चोरहरूलाई हानेको हो। कार्की आयोगको चाहिँ तपाईँको प्रतिवेदन ल्याउनु पर्दैन, को दोषी हो, केपी ओलीले आदेश दिएको भए केपी ओली भित्र हाल्नु पर्दैन, त्यो रमेश लेखकलाई भित्र हाल्नु पर्दैन। म त दाइ मारिएको, माओवादीले मारेका, मलाई कुनै त्यो चाहिँ गुप्तचरसँग मिल्नु छैन। ओम श्री श्री हाम्रा वकिलले मुद्दा लडेर राखेको हो, हामीलाई थाहा छ। रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि इतिहासको हाम्रो ओम श्री श्री त बच्यो नि। पत्तर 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 प्रचण्डे सेरे बाबुरामे। अब मलाई त तनाव हुन्छ, मेरो दाइ त घाँटी काटिकन मारेको छ। रवि लामिछानेलाई राति 12 बजे श्रीमतीको काखमा सुतेकोलाई चाहिँ तपाईँको तेरो अन्तिम इच्छा के छ भन्दा तपाईँ सारा 14 अञ्चल 75 जिल्ला घुमाउने अनि उस मार्फत भोट मगाउने अनि त्यसरी अर्को मान्छे ल्याएर प्रधानमन्त्री बनाउनु पाइँदैन भनेको हामीले चाहिँ कारणसहित भनेको अन्तर्राष्ट्रिय भू राजनीतिक कारणले। सुन्नुहोस्, एकदम यो हौसिनी पनि होइन, रौसिनी पनि होइन, आत्तिनी पनि होइन, मातिनी पनि होइन। रवि लामिछाने एउटा क्याप्चरल कमान्डसिप हुन्छ नि हजुर। तर बालेन्द्रलाई पोस्टर देखाएर उहाँहरू पहिले नै निर्वाचनभन्दा पहिल्यै 48-50मा पनि किशनजीलाई प्रधानमन्त्री घोषणा गरेर गयो नि। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र हर्कजीको माटो पार्टी भनेको यो गणतन्त्र 12 बुँदे आयातित सम्झौता एसटी मुनि सीताराम येचुरी प्रणब मुखर्जीसँग इन्डियामा गएर दिल्लीमा 12 बुँदा गराएर नेपालको राजा बहिर्गमन गराउनेमा उहाँहरू संलग्न हुनुहुन्न। जस्तो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजा मार्ने राजावादी, मैले हजुरलाई 100 पटक भने यो कुरा। त्यसै गरी नेपाली सेना संलग्न भएर शान्तिपूर्वक ढङ्गले त्यो एल्गोरिदममा के पर्छ भन्नुहुन्छ भने मानसिकता, सम्पूर्ण जनताको मानसिकता कब्जा गरेर मैले भने सत्ता जसले जलायो उसैले सत्ता चलायो, त्यही शक्ति केन्द्रले निर्वाचनमा बोलायो र त्यो निर्वाचनमा बोलाउँदा त्यही एउटै शक्ति केन्द्रले एमालेलाई सम्भवतः 70-80 सिट, काङ्ग्रेसलाई 50 सिट प्रत्यक्षमा। कसम 16 गतेसम्म निर्वाचन रोक्नेमा थिए यिनीहरू, जसले देश जलायो, जसले सत्ता कब्जा गरायो। काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, एमाले काङ्ग्रेसलाई भोट हाल्ने, 10 सिट माओवादीलाई एमाले हाल्ने, एमाले माओवादीलाई हाल्ने, तर काङ्ग्रेस र माओवादीलाई चाहिँ भोट नहाल्ने। हामी अब सेवादारले पिटाइ चुटाइ रगतमै हुनुभयो। गगन थापा आएको कुरा हेर्नुहोस्, केपी ओलीलाई गुप्तचर हो, यसलाई चाहिँ तेरो भोट छ भनेर आश्वासन दिइन्छ, निर्वाचन गराउनुमै प्रयत्न गराइन्छ र यसलाई सिद्ध्याइन्छ, होइन सिद्ध्याइन्छ। यदि इन्डो वेस्टबाट ग्रेटर नेपालको नक्साको जुन समस्या छ इन्डियनसँग, त्यसलाई शङ्का लाग्दा मात्रै केपी ओली जिउँदो हुने हो, नत्र यो सिद्धियो, यसलाई मार्छ नै त्यहाँ। जे चिज राम्रो छ त्यसलाई अगाडि बढाउ। यो राप्रपालाई मात्रै राजावादी त भनिदिनु भएन कि हजुर, किनकि राप्रपा राजावादी र राजाको फर्मेसन मान्थ्यो भने राजाले हाललाई स्थगन गर, निर्वाचनमा नजा। यदि राप्रपाको चाहिँ राजेन्द्र लिङ्गदेनहरू यिनीहरू पशुपति शमशेर राणा देवयानीको बाउ, यसले यो छोडिदिएको भए निर्वाचनबाट बाहिर हामीले भएन, यो निर्वाचनमा हामी सहभागी हुन्नौँ भने भए अहिले नखसेको 52% भोट जिम्मा लिन पाइँदैन थियो। तर त्यो नखसेको भोटको ओनरसिप लिन पाइन्थ्यो नि विदेशमा गएको नागरिक बाहेक। गणतन्त्रले यिनीहरूलाई फालेको छ, यिनकै गणतन्त्रले धोपी धुलाई पिटेर फालेको छ। यदि एजेन्डा छ भने राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास बचाउ महाअभियानको दुर्गा प्रसाईँ छ। दुर्गा प्रसाई दाईसँग त्यो एजेन्डा छ जो एकीकरणको लिगेसी नारायण हेटीको वरिष्ठ सदस्यले दियो पालेको। यो वास्तवमा सडक कब्जा चाहिँ दुर्गा प्रसाईको हातमा छ। अब दुर्गा प्रसाई त जीवित छ, ऊ चाहिँ 12 बुँदे समझदारी गराएको हुनुहुन्छ। त्यहाँनिर सरकार सेनाले स्टक होल्डर हो। आमन्त्रित तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहले पनि 28 भन्दा माथिको नआइज भन्यो। यो सेनाले देख्यो नि त, यो सेनाले सबै स्ट्याटस पढिसकेपछि राष्ट्र संस्थाको एजेन्डा जसले पनि बोकिदिन सक्छ। भोलि काङ्ग्रेस, एमाले, माओवादीको पनि मती सुध्रियो भने त्यहाँ छ नि त एजेन्डामा 12 बुँदामा नारायण हिटी हत्याकाण्डसँग जोडिएको शक्ति केन्द्रको त्यसको स्थायी सङ्कटलाई बचाउन, त्यहाँ संलग्न व्यक्तित्वहरूलाई बचाउन हो भने महाराज ज्ञानेन्द्र सरकार अवतरण गर्नुहुन्न। किन भन्दा तपाईँको अफगानिस्तानको राजा शाह पनि त आउनु भएन नि। ठिक छ, त्यो त विजयी त हुनु, ब्यालेट बक्समा भोट हालेर घन्टी चिन्हमै छाप लगाएर नेपालको आधिकारिक निजामती प्रशासन स्थायी सरकारको प्रतिनिधिले सही गरेर मतगणना गरेर ल्याएको मत हो पूर्ण रूपमा। यसमा काङ्ग्रेस, एमाले, माओवादी, राजाले त निर्वाचन स्थगन भन्नुभयो, स्थगन अस्वीकार गर्ने राजावादी पनि गएर सबै घन्टीमा भोट हालेको। पुरै कथा धारावाहिक कथा हो, चौथो स्क्रिप्टमा छौँ हामी। प्रदेश खारेज गर्नलाई प्रदेशले पनि स्वीकृत गर्नु पर्दो रहेछ, संविधान त्यस्तो बनाइदिएको छ क्या। यो त भारतीय मूलको, भारतमा जन्मेको, अहिले केन्यामा रहेको केन्याली नागरिक, भारतीय मूलको, यस घाइले लेखेको संविधान हेर्नु स्विसमा यस्तो बनाइदिएछ 12 बुँदे सम्झौता अन्तर्गतको ड्राफ्ट। त्यो चरणसम्म पुगेर हुन्छ कि यसै निर्वाचित भएकाबाट हुन्छ? पन्जा सन्जा लगाएर अत्याधुनिक अहिले त आइसक्यो नि प्रविधि होइन, तपाईँ हातै हालेर काटेपछि चाट्नुपर्छ, म काट्ने हात चाट्छ भन्ने यसले भनेर हुन्छ। यहाँ त खुलेआम सरेआम गाई काटेर खानुपर्छ भनेर चुनाव जितेर आएको पनि छ। यहाँ साङ्लो लाएर फलामे साङ्लो लाएर माइती घरमा 6 महिना सुत्यो। रवि लामिछानेलाई नियोजित ढङ्गले त्यहाँ पुर्याइएको हो, नियोजित ढङ्गले त्यो रवि लामिछानेको ग्यालेक्सी 4K मा पैसाहरू आएको हो। जसले जलायो उसले चलायो, निर्वाचनमा बोलायो। काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजा मार्ने राजावादीको अनुहारै जनता हेर्न चाहँदैन थिए। विकल्प दिनुभयो, निर्वाचन गराइदिनु भयो, जसरी गयो भोट गयो, ब्यालेट बक्समा भोट गएकै हो, मैले भनिहालेँ। घन्टीमै निर्वाचन अधिकारीले सही गरेको छ, प्रष्ट छाप लागेको छ, गनेकै हो। 50 लाख कटिसक्यो समानुपातिकमा। यो द्वन्द्वमा, यो आगलागीमा, यो काठमाडौँ जलाउनेमा संलग्न भएकाहरूलाई पनि एउटा जस्तो माओवादीसँग छलफल गऱ्यौँ नि, त्यस्तै गरी छलफल गराएर जान सक्नु पर्थ्यो। त्यहाँ पार्टीले कसरी हस्तक्षेपमा जान्छ, पार्टी बनाउनु त फेरि पार्टी छुट्टै छन्, जितेर आउनु छुट्टै छन् नि। हेर्नुहोस्, जितेर आउने माननीय राष्ट्रिय स्वतन्त्र पार्टी छ, साइनो सपना नारायण पनि छन्, साइनो सपना कोही सम्बन्धै नभएका।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइहरूलाई हार्दिक स्वागत गरौँ, धन्यवाद छ।
देशमा एक किसिमको अन्यल परिस्थितिका बीचमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ। मतगणना आउने क्रम यति बेला अन्तिम अवस्थामा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याइसकेको अवस्था छ भने 2/3 मत समानुपातिक सहित ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी उन्मुख छ। यो भइरहँदाखेरि सबैको चासोको विषय थियो जेएनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाहीको प्रक्रिया कसरी अगाडि बढ्छ। छानबिन समिति गठन त भयो, तर पटक पटक म्याद थप्दाखेरि पनि प्रतिवेदन आउन सकेको थिएन। को कसको गल्ती छ, को को दोषी छन् भन्ने कुरा निर्क्योल हुन सकेको थिएन। चुनावको मत परिणाम आउने क्रम सँगसँगै राष्ट्र स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याएर बालेन शाह प्रधानमन्त्री हुने निश्चित भएसँगै प्रतिवेदन सार्वजनिक भएको छ र तत्कालीन अवस्थामा जसले 76 जनामाथि गोली चलाउने आदेश दियो, जसले दमन गर्ने आदेश दियो, जो त्यतिखेर तत्त निकायमा प्रमुख भएर बसेका थिए तिनीहरूमाथि अब कारबाहीको डन्डा चल्छ भनेर एक किसिमले आकलन भइरहेको छ। प्रतिवेदन सार्वजनिक भएसँगै तपाईँलाई के लाग्छ, अब के बालेन शाहले संसदको शपथ लिनुभन्दा अगाडि अथवा प्रधानमन्त्रीको शपथ लिनुभन्दा अगाडि कारबाहीको डन्डा चल्छ कि बालेन शाह प्रधानमन्त्री भएपछि कारबाहीको डन्डा चल्छ, के लाग्छ तपाईँलाई?
धन्यवाद। समग्रमा हाम्रा धेरै प्रश्नहरू छन् र हामीले तत्कालीन समयमा जुन घटना घट्यो, हजुरको यो जेनजी आन्दोलनलाई एउटा विषम परिस्थितिको क्रान्ति नै भनेका छौँ हामीले र त्यसले संरचनागत रूपमा कति क्षति पुर्याएर तत्कालीन सरकार चाहिँ तपाईँको बहिर्गमित भयो र त्यो बहिर्गमित हुँदाखेरि के कति जनधनको क्षति भयो र राष्ट्रले के गुमाउनु पर्यो र हामीले के पायौँ भन्दा निर्वाचन पायौँ। निर्वाचनपछि हामी उपस्थित भएका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई छ, शुभकामना छ। तपाईँले जित्नुभयो, जुन प्रक्रियाबाट जित्नुभयो, जनताको मत लाइन लागेर भोट आयो, छाप त घन्टीमै लागेको हो र राष्ट्र तपाईँलाई जिम्मा दिनुभयो, राष्ट्रको जिम्मेवारी जनताले दिनुभयो। र हामीले त हाम्रो विचार समूहले, हाम्रो पथले चाहिँ अहिले यो निर्वाचनले समग्रमा चाहिँ यसले शान्ति सुव्यवस्था ल्याउँदैन, अमन चयन ल्याउँदैन र यसले निष्कर्ष दिँदैन। यसलाई केही स्थगन गरेर आवधिक निर्वाचनलाई, मध्य अवधिमा आएको निर्वाचनलाई आवधिक यसको चाहिँ समयमै त्यसकै 83 84मै जाउँ र तपाईँहरूको के के हो समस्या, जेनजीका मागहरू के हुन्, हजुरले भने जस्तै नीतिगत भ्रष्टाचारजन्य कसुर, बेइमानहरू यति ओम्नी जति छन् नि, र तपाईँको भ्रष्टाचारजन्य कसुर मात्रै नभएर राष्ट्रद्रोह, देशद्रोह गर्नेहरूलाई एउटा दण्ड सजायको दायरामा ल्याउने कि नल्याउने र ल्याउँदा कुन हकमा ल्याउने, कस्तो आयोग बन्छ भनेर त्यो छलफल पहिल्यै गर्नुहोस् भनेको। अब यो कार्की आयोग त बन्यो, कार्की आयोगले त्यो आयोगको छानबिन आयोगको प्रतिवेदन आएर त्यसका दोषीहरू को को हुन् पहिचान गरेर निर्वाचनमा गएको भए अझ सहजीकरण हुन्थ्यो। अब उहाँहरूले धेरै आयोग पहिलाका आयोग जस्तै राख्नुभयो र निर्वाचनको नतिजा आएपछि ल्याउनु भयो। यो सुनियोजित थियो, पूर्व नियोजित थियो, निर्धारित कार्यक्रमहरू भइरहेका छन्। हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीले 153 भनेका थियौँ हजुरसँग, यो निर्वाचन स्थगन गर्नुपर्छ, यो इलेक्सन होइन सेलेक्सन हो, यो अत्यन्तै एल्गोरिदम हो। एल्गोरिदम जनतालाई
जनताले दिएको मतलाई सेलेक्सन भन्न मिल्छ?
जनताले सेलेक्सन गरे भने मैले त्यो प्रक्रिया कस्तो छ भने मास तपाईँको मिडिया पोल्युसन, मास।
रामचन्द्र सर, इतिहासमा भएका निर्वाचनहरूमध्ये यो पटकको निर्वाचन भयरहित,
शान्तिपूर्ण भएको हो, नेपाली सेना संलग्न भएर। यस कारणले यो पार्ट अफ the three हो। यो पहिलो पार्ट एउटा वीरेन्द्र वंश विनाश भयो, सहजै भयो नि। दरबारको राजा 8:15 बजे भात पाकिसक्यो, भात खान प्रयास खाना नदिएर गोली हानेर राजदरबार नरसंहार भयो, सहजै भयो। उनका वरिष्ठ सदस्यहरूलाई हामी अपराधी करार गरेर त्यो राजदरबारका सेनापति, प्रधान सेनापति, अर्दली, गार्ड, त्यहाँ चाहिँ पार्श्ववर्ती राजाकै स्वकीय, राजाकै शाही तपाईँको चाहिँ अर्दली, स्वकीय सचिव, बडीगार्ड, टीका धमला, विवेक शाह दरबारका जनरल, हामी कहीँ प्रश्न गर्दैनौँ। यो निर्वाचन पनि हजुरले कस्तो भने मास मिडिया जहाँ टिकटक वेबसाइट जहाँ खोले पनि पहिला त आन्दोलन भयो नि, देश जल्यो जल्यो, सत्तामा आयो, निर्वाचन आह्वान गर्यो, निर्वाचनमा गयो, सकियो। जनताले जे जति सके सकेको लाइन हाले। 1 बजेसम्म सम्भवतः 14%, 14.88, 18%सम्म 2 बज्दाखेरि निर्वाचन आयोगको प्रतिवेदन हेर्नु होला। एकाएक 5 बज्दै गर्दा 2 बजेपछि 3, 4, 5, 3देखि 4 घन्टा, 3.5 4 घन्टामा 60% मत खस्यो। यो त विश्वकै अकल्पनीय एकदम अभूतपूर्व निर्वाचन हो
तर नेपालको इतिहासमा हेर्नुहोस् त 10 वर्ष होइन, नेपालको मात्रै इतिहास हेर्ने हो भने पनि 10 वर्ष जङ्गलमा सङ्घर्ष गरेर जनयुद्ध लडेर परिवर्तन लिएर आएको माओवादीलाई पनि जनताले स्पष्ट बहुमत दिन सकेका थिएनन्।
विश्व इतिहासमा, नेपालको इतिहासमा होइन।
तर अहिले एउटा ब्यालेटबाट उदाएको पार्टी, हिजोसम्म चर्चा हुन्थ्यो विचार छैन, नीति छैन, सिद्धान्त छैन भनेर चर्चा हुन्थ्यो, तर जनताले यति धेरै विश्वास गरिदिए कि अब देशको मुहार फेर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर जनताले मत दिएका छन्। यो अवस्था कसरी भयो?
ओनरसिप लिइसक्नु भएको छ, जिम्मेवारी लिइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन र क्रान्तिकै जिम्मेवारी लिइसक्नु भएको छ। एउटा राम्रो कुरा, राम्रो पक्ष मात्रै भनिदिउँ। तत्कालीन समयमा बिपीहरूले खोलेको party, Jayanta Sanskritam party, Nepali Congress party, Prajatantrik Praja Parishad party, Subarna Shamsher party, BP Koirala party, हाम्रो चाहिँ गङ्गालालको भाइ Pushpalal party, Male party, Masale party, Mandale party, Nekapa UML party, Terai मधेसको party, सिके राउतको पार्टी, गुप्तचर एनजिओ आइएनजिओबाट चलेको, वेस्टर्नर एनजिओबाट चलेको मधेसी जनअधिकार फोरम पार्टी, देशै फोरम पार्टी, जनतै फोरम पार्टी, यसको पतन स्वाभाविक थियो। एउटा परिणाम जनतालाई आजित थियो।
हेर्नुहोस् त अहिले देशको अवस्था, न त कुनै मधेसी पार्टी बाँचे, न त कुनै प्रदेशका पार्टी बाँचे, एउटा हर्क साम्पाङको पार्टी बाहेक सबै राष्ट्रिय पार्टीहरू छन्।
यो त फेरि गणतन्त्र ल्याउनेहरू गिरोहको त होइन उहाँहरू। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र हर्कजीको माटो पार्टी भनेको यो गणतन्त्र 12 बुँदी आयातित सम्झौता एसटी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जीसँग इन्डियामा गएर दिल्लीमा 12 बुँदा गराएर नेपालको राजा बहिर्गमन गराउनेमा उहाँहरू संलग्न हुनुहुन्न।
हुनुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टी र माटो पार्टी जो स्थापित हुनुभयो उहाँहरू यो देशको स्वाभिमान को विरुद्धमा, यो त पृथ्वी नारायण शाहले आर्जियाको देश थियो। जो जो काङ्ग्रेस एमाले जसरी तपाईँलाई एउटा उदाहरण म एउटा सत्य घटना सुनाउँछु। राजाले दरबारमा बेबी किङ पनि छोड्नुभयो, बच्चा राजा सेरेमोनियल किङ पनि छोड्नुभयो।
छोड्नुभयो।
उहाँले छोडेपछि ठुलो प्रेसर थियो ज्ञानेन्द्र सरकारलाई। अमेरिकाका राजदूत जेम्स एफ मोरियाटी र भारतीय राजदूत राकेश सुद, यी दुईजना कूटनीतिक नियोगका उच्च आयुक्तहरू छन्। जेम्स एफ मोरियाटीले त यतिसम्म भन्यो हजुरको अमेरिकन राजदूतले महाराज सरकारलाई मैले भने हामीले भने मान्दैनस् भने, अमेरिकन डेमोक्रेसीले भनेको मान्दैनस् भने हेलिकप्टरको पुच्छरमा समातेर भाग्नु पर्ला समेत भन्यो ज्ञानेन्द्र सरकारलाई। राजदूतले काङ्ग्रेस एमाले ताली पड्काए सार्वजनिक कार्यक्रममा, हजुर ताली पड्काए यिनीहरूले। अब यिनीहरूको पत्ता साफ भयो, सत्यानाश मैले हुन्छ भनेको थिएँ नि हजुर। मैले हजुरलाई यहीँ हजुरको राष्ट्रको चौथो अङ्ग, यहाँ दर्जनौँ क्यामेरा थिए हजुरहरूसँग, हजुरहरूले राखेको प्रश्नमा काङ्ग्रेस एमाले माओवादी समग्रमा विघटन हुन्छन्, सम्पूर्ण रूपमा पतन हुन्छन्, कैयौँको त नामै रहँदैन। साम्राज्यवादले खडा गरेको हो कसैको पक्षधरमा बदनाम गर्नलाई
त्यसो भए नारायण सर भनिदिनुहोस्, जुन किसिमले हिजोका दिनमा काङ्ग्रेसका, एमालेका, माओवादीका भोटर्सहरू थिए, उनीहरूले स्वतःस्फूर्त रूपमा घन्टीमा मत हाले, यसको मतलब के हुन सक्छ? साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा देखेका हुन् अथवा हाम्रा मातृ पार्टी काङ्ग्रेस, एमाले, माओवादी चाहिँ अब सुध्रिएर आउनुपर्छ भनेर सबक सिकाउन खोजेका हुन्? के लाग्छ तपाईँलाई?
होइन। धन्यवाद छ हजुरलाई। यो भइरहेको चिज हुन्छ नि, केहीका निम्ति केही चिज भइरहेको मध्येबाट भएको हो यो। हामी अहिले चाहिँ अन्तिम क्लाइमेक्समा छौँ। यो जस्तो प्री क्लाइमेक्स भन्छ नि, जस्तो फिल्म हेर्छौँ नि हामी, चल्दैछ सुरुको पार्ट, त्यसपछि सुन्नुहोस् अब क्लाइमेक्स आउने चरणमा हो हामी, पार्ट अफ the fourth, अब चौथो चरणमा छौँ हामी।
र क्लाइम्याक्समा के आउला त अब? के हुन्छ त त्यो
चौथो चरणमा हुने भनेको जस्तो काङ्ग्रेस एमाले माओवादी खाओवादी खाजावादी राजा मार्ने राजावादी, मैले हजुरलाई 100 पटक भन्ने यो कुरा किन भनिरहेको छु भने तत्कालीन समयमा वीरेन्द्र वंशविनाशमा संलग्न भएका राजावादीहरू यी मान्छे अझै पनि वीरेन्द्र सरकारले मारिएपछि ज्ञानेन्द्र सरकारले उहाँले बेबी किङ अमेरिकन मोडलको, सांस्कृतिक राजा इन्डियन मोडलको, बाबुराम भट्टराई मोडलको, यो दुइटै परित्यक्त गरेपछि गणतन्त्र आएको, गणतन्त्र नेपाली सेनाको सहयोगमा आएको भनिदिनु पर्यो नि।
सत्य कुरा त भनिदिनु पऱ्यो नि। त्यसै गरी नेपाली सेना संलग्न भएर शान्तिपूर्वक ढङ्गले भइरहेको चिज भन्छ नि एल्गोरिदम। त्यो एल्गोरिदममा के पर्छ भन्नुहुन्छ भने कसैका निम्ति केही न केही भइरहेको के थियो भन्नुहुन्छ भने सत्ता त उहाँ एनजिओद्वारा कब्जा भयो, यो त सत्य कुरा हो।
हो,
बारबरा फाउन्डेसन छ, हामी नेपाल छ, त्यसमा 70,000 एनजिओ आइएनजिओ भाष्य मात्रै नभएर उहाँहरू संलग्न हुनुहुन्छ नि, प्रत्यक्ष कुरा हो।
त्यो भाष्य सिर्जना गरियो।
जस्तो टिओबी, टिबेटियन ओरिजिनल ब्लड त बाइक लिएर हजारौँ हामीसँग भिडियोहरू छन् नि, होइन, जलाउने तोड्ने फोड्ने,
तर जनताले मत हालेका छन्, नेपाली जनताले विदेशीले आएर हालेको मत त होइन।
यस्तो यो भइरहेको चिज यो
इलेक्सनमा भोट हाल्ने अधिकार त नेपाली जनतालाई मात्रै थियो।
हो त।
हेर्नु,
मैले भने त यो निर्वाचन यस कारणले परिणाम दिँदैन, अत्यन्तै घातक बन्छ, दियो यस कारणले।
परिणाम दियो त सर, 2/3 बहुमत। हेर्नुहोस् त,
ठिक छ, राम्रो कुरा हो। मैले त बधाई पनि दिएँ, शुभकामना पनि दिएँ। जनताले देश जिम्मा लाए प्रक्रियागत रूपमा। जस्तो मैले भन्न खोजेको कसरी भइरहेको भने यो भइरहेको चिज
तपाईँहरू भन्नुहुन्थ्यो पटक पटक हाम्रो देशको संसदीय व्यवस्था यस्तो प्रणाली हो, त्यसमा
कुकुरको मासु बेच्ने, खसीको टाउको देखाउने,
होइन जति सुकै पार्टी भए पनि, जति सुकै धेरै जनताको चाहना भए पनि अहिलेको संविधान अनुसार, अहिलेको संसदीय व्यवस्था अनुसार स्पष्ट बहुमत आउन असम्भव छ। तर यो भ्रम त चिरियो नि।
अनि संविधान संशोधन हुने गरी बहुमत आउँदैन। हजुरलाई भनिदिउँ म कारण। जस्तो उहाँहरूको उदय भयो नि पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। मैले त 153% भनेको थिएँ पहिले नै, निर्वाचन हुनुभन्दा पहिले नै, किनकि यो भइरहेको चिज मैले सकिहालेँ, यो चाहिँ भइरहेको चिज भइरहेको हो।
2/3 उन्मुख छ।
एनजिओको निर्देशन, कडा फार्मेसन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जगतको हाम्रो मिडिया, सुन्नुहोस् 18-19 गते गएर बिबिसीदेखि लिएर अमेरिकन मिडियादेखि लिएर बेलायती मिडियादेखि,
भोट हाल्ने नेपाली जनतालाई पनि कसैले सर? होइन, भोट हाल्ने जनतालाई पनि तपाईँले यसरी आरोप लगाउन मिल्छ र?
अनि 1 करोड जनता त नेपालको बाहिरै छ नि, उहाँहरूको परिवार त नेपालमा छ नि। यो चाहिँ मास मिडिया चाहिँ कब्जा गरेर सबै चिजमा चाहिँ तपाईँको सबै मानसिकतै सम्पूर्ण जनताको मानसिकतै कब्जा गरेर, मैले भने सत्ता जसले जलायो उसैले सत्ता चलायो, त्यही शक्ति केन्द्रले निर्वाचनमा बोलायो र त्यो निर्वाचनमा बोलाउँदा त्यही एउटै शक्ति केन्द्रले एमालेलाई सम्भवतः 70-80 सिट, काङ्ग्रेसलाई 50 सिट प्रत्यक्षमा। कसम 16 गतेसम्म निर्वाचन रोक्नेमा थिए यिनीहरू, 16 गतेसम्म। त्यो त्यही शक्ति केन्द्रले जसले निर्वाचन गरायो, जसले देश जलायो, जसले सत्ता कब्जा गरायो। त्यसो भएपछि त ठिकै छ, पछि पनि हामीले बार्गेनिङ गर्न पाउँछौँ। उनीहरू झुक्किया कि हजुरको 16 गतेसम्म स्थगनमा भनेपछि यो त होइन त शेरबहादुरले कहाँबाट थाहा पाए। 20 सिट एमाले, 20 सिट काङ्ग्रेस, काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, एमाले काङ्ग्रेसलाई भोट हाल्ने, 10 सिट माओवादीलाई एमाले हाल्ने, एमाले माओवादीलाई हाल्ने, तर काङ्ग्रेस र माओवादीलाई चाहिँ भोट नहाल्ने। हामी अब शेरबहादुरले पिटाइ चुटाइ रगतमै हुनुभयो, परराष्ट्र मन्त्री सुशील मोदीले कुटाइ पनि खाइन्, 5 पटक प्रधानमन्त्री भएको बदनाम भयो, उनले के बुझे, केही दर केही भयो होला, केही गुम्यो, अनि उनले चाहिँ ल ठिक छ हामी कम्युनिस्ट ट्रेडमार्कलाई, ट्रेडमार्क हो, फेरि कम्युनिस्ट त यहाँ छैन, यो ट्रेडमार्कधारी ब्यानर बोक्नेलाई भोट नहाल्ने तपाईँहरू चाहिँ भनेपछि 10 सिट एमाले 10 सिट माओवादी मिलेपछि 20 भयो, काङ्ग्रेस 20 एमाले 20 भएपछि 40 भयो, 60 भयो नि। 60 सिट घन्टीको सहरी केन्द्रहरूमा कब्जा गरेपछि त्यसको माहौलले अन्त चाहिँ कब्जा हुन्छ, यिनीहरू सिध्याइदिउँ भन्ने ढङ्गले एउटा छलफल भए शेरबहादुर दाइ भाग्नु पर्यो। शेरबहादुर दाइ भागेको कारण त्यो कोही बिरामी केही पनि होइन। त्यो भए शक्ति केन्द्रले के यो 16 17 18मा गर्न सक्यो। गगन थापा आएको कुरा हेर्नुहोस्, गगन थापा आएको एउटै शर्तमा हो, त्यो के हो? कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने। एम राइट? उहाँ उत्पत्ति भएको भनेकै शक्ति केन्द्र, जुन शक्ति केन्द्र हो यो सबै चिज गराउने, त्यो ल्याएकै उहाँलाई चाहिँ कसैसँग गठबन्धन नगर्ने भनेर ल्याएको।
त्यसो भने के भनेको यो चुनाव मार्फत गगनलाई पनि सिद्ध्याउने खेल थियो।
मैले पहिला भनेको किन हजुरलाई, मैले दुईवटा कुरा भनेको थिएँ, यो तपाईँले प्रश्न गर्छु अझै। पहिले निर्वाचनभन्दा केही महिना 2-4 महिना अगाडि नै हामीले त स्थगन गरौँ भनेको हो, हुँदा यस्तो हुन्छ, के हुन्छ भने केपी ओलीलाई गुप्तचर हो, यसलाई चाहिँ तेरो भोट छ भनेर आश्वासन दिइन्छ, निर्वाचन गराउनुमै प्रयत्न गराइन्छ र यसलाई सिद्ध्याइन्छ, होइन, सिद्ध्याइन्छ। यदि इन्डो वेस्टबाट ग्रेटर नेपालको नक्साको जुन समस्या छ इन्डियन छ, त्यसलाई शङ्का लाग्दा मात्रै केपी ओली जिउँदो हुने हो, नत्र यो सिद्धियो, यसलाई मार्छ नै त्यहाँ। गगन थापाको हकमा उनी प्रो अमेरिकन र इन्डियनको एउटा झैझगडा कन्ट्राक्टेसन छ, त्यसबिचमा अमरेशले बेमौत हराउँछ यसलाई र पार्टी पनि सिद्ध्याइदिन्छ, किनकि काङ्ग्रेस अब आवश्यक छैन। यसभित्र धार्मिक केही सनातनवादी पुरातनवादी भनेको पुनरुत्थानवादी सत्य कुरालाई त लिनु पर्यो, जे चिज राम्रो छ त्यसलाई अगाडि बढाउँ भन्ने पनि छन् नि काङ्ग्रेसमा, राम्रो चिज ल्याउँ नराम्रो फालिदिउँ भन्ने पनि छन्। त्यो पार्टी नै सिद्ध्यौँ हो भने गगन सिद्धियो, मैले त तपाईँलाई भनेको थिएँ नि। भनेपछि यो एकदम पहिले नै सेलेक्टेड भइसकेको कुरा हो।
त्यसमा राम्रो जस्तो भनिदिनुहोस् त, तपाईँले देउबा भागेको हो भनेर भन्नुभयो, उपचारको बहाना हो भनेर भन्नुभयो।
उहाँ भाग एकदमै उहाँलाई थ्रेड दियो, 20-20मा एग्रिमेन्ट हुने भएपछि, जेन्टलम्यान भद्र सहमति हुने भएपछि 20 सिटमा एमाले काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, त्यो पनि शेरबहादुरको मान्छेलाई।
त्यसो भने अब केपी ओलीको अवस्था के हुन्छ?
अब यो दुईटा चिज छ हजुरको, यो चिज त भयो, यो प्राप्त गर्यौँ कसका कारणले? 35 वर्षदेखि काङ्ग्रेस एमाले माओवादी खाओवादी खाजावादीको कुशासनको कारणले। किनकि यो राप्रपालाई मात्रै राजावादी त भनिदिनु भएन कि हजुरले, किनकि राप्रपा राजावादी र राजाको फर्मेसन मान्थ्यो भने राजाले हाललाई स्थगन गर, निर्वाचनमा नजा, भनेपछि यदि राप्रपाको चाहिँ राजेन्द्र लिङ्गदेनहरू यिनीहरू पशुपति शमशेर राणा देवयानीको बाउ, यसले यो छोडिदिएको भए निर्वाचनबाट बाहिर हामीले भएन, यो निर्वाचनमा हामी सहभागी हुन्नौँ भने भए अहिले नखसेको 52% भोट जिम्मा लिन पाइँदैन थियो। यहाँ त 40% भोट खसिया छैन, जेसुकै भन्नुहोस्, तर त्यो नखसेको भोटको ओनरसिप लिन पाइन्थ्यो नि विदेशमा गएको नागरिक बाहेक, त्यो पनि बाहिर आइदिएन। बुझ्नु भने त्यो राजाको त्यो खालि फोटो देखाउने ट्रेडमार्क बनाइदिएछ विदेशीले होइन, त्यो पनि केही पनि होइन, यो एउटै विङ्सका हुन्। अब राप्रपा र काङ्ग्रेसले चाहिँ तपाईँको आफ्नो स्थिति अनुसार हैसियत अनुसार गठबन्धन के भन्छ पार्टी एकता गरे भइहाल्यो। विचार नीति सिद्धान्त केही फरक छैन उनीहरूको, एउटै पार्टी हो। यो गणतन्त्र ल्याउनेमा स्वीकार गर्नेमा भोट हाल्नेमा कमल थापा सबै छन् यिनीहरू पैसा खाएर विदेशीको।
त्यसमा राजसभाको नीति चाहिँ
सुन्नुहोस्, अब केपी ओलीकै हकमा छु म, के हुन्छ भन्ने कुरा यसको बार्गेनिङ के छ भन्नुहुन्छ भने यो मान्छेहरूको यति ओम्नी लगायत नीतिगत भ्रष्टाचार पनि धेरै छ। जस्तो 23-22 गते जुन घटनाहरू भयो सानसानो मैतीघरमा जुन 23 घट्यो, 23मै उनले चाहिँ तपाईँको देश जल्न सुरु हुनुभन्दा पहिले नै धेरै कुराहरू थियो। भनेपछि तपाईँले आदेश दियोस् नदियोस् त्यो कुरा राख्दैन, डजन्ट म्याटर। यहाँ केपी ओली र गृहमन्त्री त साइड लागिसके, गृहमन्त्री त उनी थाहा पाए अब शक्तिशाली भएर आयो भने उनी आउँदै आउँदैनन्, यहाँ कन्ट्राक्टेसन भयो, झैझगडा भयो, फुट फुट विभाजनमा आउने हुन्, उनी त साइड लाग्यो। अब केपी ओली भनेको जेल जान तयार छ, किन भन्दा
केपी ओली आफू जेल जान तयार छ।
अब शक्ति केन्द्रले के गर्यो भन्नुहुन्छ भने ए भाइ भतिजाहरूको भुराहरूको विश्वास छैन, हामी फेरि ल्याउँछौँ तँलाई, तैँले चाहिँ हाम्रो लागि प्रयोग भइदिनु पर्यो, तँलाई हामी जेल हाले जस्तो गर्छौँ, तैँले आफ्ना केही अमेरिकन युथ काउन्सिलमै जागिर खाएका महेश बस्नेतहरू, शोभा पाठकको आशीर्वादले जिम्दै रहेका महेश बस्नेतहरूले चाहिँ युद्ध हुन्छ भनिसके नि होइन र। यो माओवादीको मङ्गलसिंह प्रजा भन्ने थियो, रेडो हार्यो भनेदेखि म यो देशमा युद्ध हुन्छ भन्थ्यो। अर्को यो छ, अर्को त्यो शोभा पाठकको आशीर्वाद पाउने त्यो बस्नेत पाजी, अब यसले युद्ध हुन्छ भन्थ्यो। भनेपछि त्यो यिनीहरू एउटै शक्ति केन्द्रबाट चलेर फार्मेसनमा काम गरिरहेछ, डिजाइनमा। त्यो आउँछ फेरि फिल्डमा, केपी ओली हाम्रो किन जेल हालिस्, त्यो फिल्डमा आएपछि कन्ट्याक्टेसन हुन्छ। त्यसको द्वन्द्वको चपेटा भनेको अनियन्त्रित जाओस् र नेपाली सेना पनि संलग्न भएर मुछिएर विदेशीहरू यहाँ आमन्त्रित हुन पाओस्, त्यो उद्देश्य छ।
तर सडकमा एउटा व्यक्ति आउँदैमा अब आन्दोलन हुने अवस्था बन्छ र रामचन्द्र सर?
त्यो छैन, एजेन्डा छैन। जस्तो यिनीहरूको एजेन्डा के छ, ल्याएको यिनीहरूको गणतन्त्र, गणतन्त्रले यिनीहरूलाई फालेको छ, यिनकै गणतन्त्रले धोपी धुलाई पिटेर फालेको छ। सडकमा आउने एजेन्डा चाहिँ यिनीहरूसँग छैन। यदि एजेन्डा छ भने राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास बचाउ महाअभियानको दुर्गा प्रसाईसँग छ। किन भन्दा दुर्गा प्रसाई दाईसँग त्यो एजेन्डा छ जो एकीकरणको लिगेसी नारायण हेटीको वरिष्ठ सदस्यले दियो पालेको झापामा। भनेपछि त्यो वास्तवमा सडक कब्जा चाहिँ दुर्गा प्रसाईको हातमा छ। अब सडक चाहिँ त्यो पनि बाहिर नजाओस् एजेन्डा,
दुर्गा प्रसाईको एजेन्डा अब पत्याउँछन् जनताले।
त्यस्तो होइन। दुर्गा प्रसाई त जीवित छ, ऊ चाहिँ 12 बुँदे समझदारी गराएको हुनुहुन्छ। त्यहाँनिर सरकार सेनाले एउटा शक्ति भनेको छ, स्टक होल्डर हो, क्रान्तिकै स्टक होल्डर हो भनेको छ। यहाँ जस्तो अब उसका मान्छे सबै आए आन्दोलनमा, देश जलाउनेमा पनि थिए। दुर्गालाई चाहिँ जेनजीले गएर चिठी आदान प्रदान गर्यो। अनि अहिले हुँदै गरेको आमन्त्रित तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहले पनि 28 भन्दा माथिको नआइज भन्यो। यो सेनाले देख्यो नि त, यो सेनाले सबै स्ट्याटस पढिसकेपछि दुर्गाको शक्ति पनि थियो भन्छ, दर्शनले त्यो भन्छ र मेजर शक्ति हो, मेजर फोर्स हो यो पनि भन्छ र उसलाई राखिरहेको छ। यो राख्नुको कारण छ। कारण के छ भन्नुहुन्छ भने यो स्थायी एजेन्डा हो, राष्ट्र संस्थाको एजेन्डा जसले पनि बोकिदिन सक्छ। भोलि काङ्ग्रेस एमाले माओवादीको पनि मती सुध्रियो भने यिनको पनि मती सुध्रियो, अथवा चाइनिज कसैले वेस्टर्न,
भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्र संस्थाको एजेन्डा बोक्न सक्दैन।
म यो नै सक्दिहाल्छु, यो सक्दिहाल्छु, यिनीहरू यो एजेन्डा बोक्छ कि भनेर दुर्गा प्रसाई दाईलाई पनि 12 बुँदे समाजदारीमा राष्ट्र संस्थाको मुद्दा कहीँ मतको सङ्ग्रह हेर्नुहोस् है हेरी, अथवा धेरै कुराहरू सहकारी पीडितदेखि लिएर त्यो छ नि त एजेन्डामा 12 बुँदामा। यो शक्तिलाई पनि उहाँहरूले गोलमटोल कब्जा गर्न खोज्दैछ। जस्तै हजुरले ल्याएको प्रश्न, राष्ट्र संस्थाका पक्षधर साथीहरू एकदम दिलो ज्यानले ध्यानले काम गर्ने, उहाँहरूले विश्व भूराजनीति जियोपोलिटिक्स बुझेर हो या कुनै गुप्तचर केन्द्रबाट कहीँ अब सक्रिय भएर हो वा बाध्यता हो अथवा व्यावसायिक धर्म हो, उहाँको अब आफ्नो व्यवसाय पनि चलाउनु पर्यो, मिडिया पनि चलाउनु पर्यो, के हो? जस्तो बालेन्द्र शाहहरूले राजा ल्याउँछ, उनीहरूबाट नै बालेन्द्र शाह राजा ल्याउँछ भने विङ्स आयो, कहीँ न कहीँ उहाँहरू शक्ति केन्द्रमा जोडिएको हुनुहुन्छ। त्यो सूचना त होइन। जस्तो अब यो मुद्दा चाहिँ यथार्थमा राष्ट्र संस्थाको ग्राफ छ, जुन जनतासम्म एजेन्डा छ, यो शक्तिलाई चाहिँ नि कसैले खेलाइदिन्छ कि रसियन मार्फत, चिनिया मार्फत कसैले प्रयोग गरिदिन्छ कि भन्ने डरले उहाँहरूले बोलेको त होइन। म सिधै त भन्दिनँ, हजुरले बुझ्नुहुन्छ, हाम्रो मिडियाको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले के भन्नु भने अबको चाहिँ एजेन्डा चाहिँ बालेन्द्र शाहले नै राजा ल्याउनुहुन्छ होइन। त्यस्तो हो भने त्यो शक्ति केन्द्रले किन राजालाई चाहिँ तपाईँको निर्मल निवासमा थियो तिनकुने घटनामा चिठी काट्यो?
यो चिठी त बालेन्द्र शाहले काटेको छैन, कुनै बालेन्द्र शाहको शक्तिले सिंहदरबार त जलेको छैन, कुनै बालेन्द्र शाहको अमुक शक्तिले चाहिँ तपाईँको चाहिँ त्यो सर्वोच्च अदालत त जलेको छैन, उनले स्ट्याटस लेख्दैमा त जलेको छैन नि। यो चाहिँ एउटा सेन्टिमेन्ट बनाएर जनप्रदर्शन यहीँको जनता प्रयोग भएर ट्रेनर फोर्स लिएर यसमा चाहिँ नेपालका भनौँ यसलाई चाहिँ तपाईँको अब सुरक्षा फोर्सहरू अङ्गहरू खास गरी नेपाली सेना उहाँले जवाब दिनुपर्छ। बालेन्द्र शाहको दमकल किन सिंहदरबार निभाउन आएन भन्दा बालेन्द्र शाहको सचिवालय लगायत कुनै महानगर बलिया छैन, तर सेनाका उच्च अधिकारीहरू बालवाला उहाँहरू जवाब दिन आउनु भएको छ। आएको थियो, हामीले फर्काएको कि समथिङ केही जनताको भिड कटेर आउन सकेन अथवा उहाँहरूले जवाब दिनुभएको छ प्रवक्ता बनेर। भनेपछि उहाँहरूको के छ भन्नुहुन्छ भने अहिलेको परिस्थितिमा बालेन्द्र शाहजीहरूले यो एजेन्डालाई जस्तो यो राष्ट्रिय शक्ति हो, परम्परागत शक्ति हो, स्थायी शक्ति हो, अर्कोले बोक्दाखेरि झमेला हुन्छ भने त्यो ठिकै हो, म्यानिफेस्टो केही बनाएर उहाँले छलफल गराउन सक्नुहुन्छ। छलफल गराउँदा वेस्टर्न किताबबाट त्यही राजाले छोडेको बच्चा राजा र सांस्कृतिक राजा हो भने राजाले स्वीकार गर्नुहुन्न। त्यो वीरेन्द्र वंश विनाशसँग जोडिएको, नारायण हिटी हत्याकाण्डसँग जोडिएको शक्ति केन्द्रको वीर्य पोस्टर, त्यसको ब्यानरलाई बचाउन, त्यसको स्थायी सङ्कटलाई बचाउन, इतिहासको कालो धब्बालाई बचाउन, त्यहाँ संलग्न व्यक्तित्वहरूलाई बचाउन हो भने महाराज राज ज्ञान सरकार अवतरण गर्नुहुन्न। किन भन्दा तपाईँको अफगानिस्तानको राजा शाह पनि त आउनु भएन नि।
तर रामचन्द्र सर, अब अहिले सरसर्ती हेर्ने हो भने त राजसभाभित्र जुन एक किसिमको सहमति भएको छ 7 बुँदाको भनेर भनिएको छ, त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अबका लागि 5 वर्षका लागि प्रधानमन्त्री हुनेछन् भनेर भनिएको छ। त्यो सम्झौता अक्षरशः कार्यान्वयन भयो भने बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि राजसभाको एकपक्षीय सरकार बन्दै गर्दाखेरि हिजोको दिनमा भ्रष्टाचारमा मुछिएका जति पनि व्यक्तिहरू छन् र जति पनि फाइलहरू चाहिँ अख्तियारमा धुलो लागेर बसेका छन् भनेर भनिएको छ, तिनीहरू त खुल्ने भए। अब
यस्तो छ हजुरको शक्ति केन्द्रले आवश्यक परेको यो त एनजिओ म्याटर हो हेर्नुहोस्, अब नन अपरेसन गभर्मेन्ट यो त यो हामी धेरै चाहिँ नियन्त्रित छौँ।
अनि कसरी एनजिओ भन्न मिल्छ? जनताको मतबाट, जनमतबाट आएका उन संसदहरू 125 जना 26 जना त राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मतबाट प्रत्यक्ष रूपमा जितेर आएका संसदहरू लिएर आउँछ संसदमा।
होइन ठिक छ, त्यो त विजयी त हुनु ब्यालेट बक्समा भोट हालेर घन्टी चिन्हमै छाप लगाएर नेपालको आधिकारिक निजामती प्रशासन स्थायी सरकारको प्रतिनिधिले सही गरेर मतगणना गरेर ल्याएको मत हो पूर्ण रूपमा।
यसमा
यसमा काङ्ग्रेस, एमाले, माओवादी, राजाले त निर्वाचन स्थगन भन्नुभयो, स्थगन अस्वीकार गर्ने राजावादी पनि गएर सबै घन्टीमा भोट हालेको, हाल्न लगाइएको र हालियो, सम्पन्न भयो, निर्वाचन आइसक्यो। मैले यसलाई भनेकै छैन, यो त एउटा यो नोटिस भइसकेका चिजहरू हो, जो यो स्क्रिप्ट हो, स्क्रिप्टेड हो, यो पुरै कथा धारावाहिक कथा हो, चौथो स्क्रिप्टमा छौँ हामी।
तर आजभन्दा अगाडिको इतिहास हेर्ने हो भने त बालेन शाहले लेखेका स्ट्याटसहरू, बालेन शाहले जुन काठमाडौँ महानगरपालिका तपाईँको 2.5 वर्ष चलाउँदै गर्दाखेरि गरेका उनका मुभहरू हेर्दाखेरि त भ्रष्टाचारको विषयमा त उनी निर्मम छन् जस्तो देखिन्छ।
अब यस्तो छ, यो अहिले हामीले बोलेर भन्दा पनि जुन फिल्डमा एक्सन ओरिएन्टेसन जुन उहाँहरूको कार्यशैली छ त्यो अलिकति हेर्न बाँकी छ, अलि त्यो छिटो पनि हुन्छ। तर हामीले देखेको चाहिँ यो धारावाहिक भइरहेको काम भइरहेछ होइन। यसमा हामी नेपाली मिल्नुपर्छ, नेपाली नेपाली मिलेर मात्रै समस्या समाधान गर्ने भने हो। यहाँ चाहिँ
त्यसमा रामचन्द्र सर ठ्याक्क भनिदिनुहोस् ल, अब पनि सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, बालेन शाह नेतृत्वको सरकारले जनताको मन अहिले जसरी एउटा विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीप्रति छ त्यो बरकरार राख्नको लागि के गर्नु?
उहाँहरूले वान बाई वान पहिला त प्रयास एक नम्बरमा संविधान संशोधनमा प्रयास हुनु पर्यो, किनभने उहाँहरूलाई संविधान संशोधनमा राष्ट्रिय सभामा अलिकति समस्या आउन सक्छ र तल प्रदेश सभा उहाँको चाहिँ अब अहिले उहाँहरू त सम्पूर्ण रूपमा प्रदेश चाहिँ राख्ने गरी लाग्नु भएको छ। तर रविजी पनि लगायत स्वर्णिम वाग्लेहरू पनि पहिला चाहिँ यो प्रदेशलाई चाहिँ हामी निस्तेजै गर्छौँ, खारेजै गर्छौँ, सङ्ख्या चाहिँ हामी माथिको पनि संसदमा घटाउँछौँ, तल रहन दिँदैनौँ भन्नुभएको छ। त्यो छलफल र बहसमा आउँछ कि आउँदैन? त्यो छलफल र बहसमा ल्याउनु भयो भने र तल उहाँहरूको फेरि काङ्ग्रेस एमालेकै मजबुती छ कि त्यो तपाईँको के भन्छ यसलाई, प्रदेशलाई प्रदेश खारेज गर्नलाई प्रदेशले पनि स्वीकृत गर्नुपर्दो रहेछ, संविधान त्यस्तो बनाइदिएको छ क्या। यो त भारतीय मूलको, भारतमा जन्मेको, अहिले केन्यामा रहेको केन्याली नागरिक, भारतीय मूलको, यस घाइले लेखेको संविधान हेर्नु स्विसमा यस्तो बनाइदिएछ 12 बुँदे सम्झौता अन्तर्गतको ड्राफ्ट। अब यो चाहिँ त्यो त्यहाँ पनि प्रहार गर्ने गरी अब त्यहाँ पनि त्यसै गरी निर्वाचन भएर आउला नि त भोलि, त्यो चरणसम्म पुगेर हुन्छ कि यसै निर्वाचित भएकाबाट हुन्छ? पहिलो त उहाँले संविधान संशोधनमा प्रयास गर्नु पर्यो र यो प्रदेश संरचना छ, यसलाई विकेन्द्रीकरणमा लगेर धर्मनिरपेक्ष छ, सर्वधर्म सम्पन्न, सर्वधर्म संरक्षण गर्ने गरी सबै धर्म जे जे छ, इसाई, इस्लाम, यहुदी, त्यो को को प्रवेश भयो, हिन्दू, सनातन, वैदिक सनातन हिन्दू, उहाँहरूलाई पनि समायोजनकारी ढङ्गले मिलाएर सर्वाधिकार सम्पन्न गराएर हिन्दू अधिराज्य, त्यो हिन्दूको जुन हामीमाथि चाहिँ दमन, जबरजस्ती चाहिँ धर्म परिवर्तन, यो छेत्री बाहुन 18-20 हजार पास्टर, 42-44 लाख क्रिस्चियन, एक छाक खानलाई हैरान, यो चिजलाई चाहिँ हामीले चाहिँ बन्ध्याकरण गर्नु परेको छ। यो दुईटा नम्बर 1, नम्बर 2 भयो। अब तेस्रोमा आउँछ यो नीतिगत भ्रष्टाचार जन्ने कसुर त। हेर्नुहोस्, हामी राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास बोकेका हामीले त
तर देश बिगारेको भ्रष्टाचारले हो भनेर भनिरहँदाखेरि कसरी त्यस्तोमा राख्नु मिल्छ?
होइन, त्यो त
हाम्रो देश बिगारेको भ्रष्टाचारले होइन।
नीतिगत भ्रष्टाचार जन्ने कसुर त व्यवस्थाले गरायो नि त, संविधान त भ्रष्टाचार छ। यसमा तपाईँ गए पनि म गए पनि बाध्यता छ हजुर। त्यो महको घारमा पन्जा सन्जा लगाएर अत्याधुनिक अहिले त आइसक्यो नि प्रविधि, होइन?
अनि त्यो
प्रविधिले तपाईँ हातै हालेर काटेपछि चाट्नुपर्छ, मह काट्नेले हात चाट्छ भन्ने, रोडको बजेट चाहिँ तपाईँको चाहिँ भेरिएसन गर्ने, ड्याङ्का ड्याङ 70 करोड खाइदिने
भनेको भोलिको दिनमा त्यो परिबन्धमा बालेन शाह पनि पर्नुपर्छ।
इमिडिएटली। यो 12 बुँदे स्टेटमेन्टमा, यो संविधानमा, यो व्यवस्थामा उहाँहरूले भन्न त भन्नुभएको छ केही चाहिँ एजेन्डाहरू। मैले उहाँको घोषणापत्र पनि हेरेको थिएँ।
तर त्यो अवस्था त बनेन नि। अब भोलि
घोषणापत्रमा उहाँले सुन्न, वनले वातावरणलाई समन्वय नगर्ने, वातावरणले मन्त्रालयलाई समन्वय नगर्ने, ढलले खानेपानीलाई नचिन्ने, खानेपानीले कुलो नचिन्ने, कुलोले पुल पुलेसा नचिन्ने, पुल पुलेसाले बाटो नचिन्ने, पुल महाशाखाले सडकको बाटोलाई नचिन्ने, पिच महाशाखालाई नचिन्ने, यस्तो त हुनु पाएन नि।
तर रामचन्द्र सर, हिजोको दिनमा बाध्यता थियो कि हङ पार्लियामेन्ट हुन्थ्यो, एउटा सरकारले पार्टी छोड्ने बित्तिकै, एउटा पार्टीले सरकार छोड्ने बित्तिकै सरकार ढल्ने अवस्था थियो। तर योचोटि त सरकारले स्पष्टसँग नीति राखेर भ्रष्टाचारीलाई कारवाही गर्छौँ हामी भनेर अगाडि बढ्यो भने रोकिने अवस्था छैन।
अब यस्तो छ हजुरको, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भू राजनीतिको ठुलो चपेटा छ यहाँ, हामीले भनिरहेका छौँ, यहाँ घुस्छ, घुस्ने प्रयास सुरुमै भएको हो। केही जैसी बाहुनहरूको ठुलो छलफल चाहिँ त्यहाँ चलाएर डिपी अर्यालजी मार्फत चाहिँ नि त्यहाँ केही तत्त्व घुसिसकेका हो। उहाँले पछि स्पष्टीकरण दिनुभयो, हुबहु अक्षरशः हामी कति बुँदा हो पालन गर्छौँ, के के हो हेर्न बाँकी छ भन्नुभयो।
हो।
नत्र भने बालेनको त्यो के बुँदामा प्रधानमन्त्री बनाउने भन्ने मलाई थाहा छैन, संसदीय दलमा छलफल हुन्छ भनेकै हो लगायत, उहाँ लगायत। भनेपछि त्यो हेर्नुहोस्, प्रयास हो। अन्तर्राष्ट्रिय भू राजनीति गिज्योलिएको यो देशमा उहाँको पार्टी सग्लो रहन्छ या रहँदैन? युनिफाइड क्याप्चरल कमान्डर त देख्दिनँ मैले, जस्तो टेररिस्टबाटै आएको भए पनि
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री बन्नु अगाडि फुट्ने सम्भावना।
सर्वस्वीकार्य सबैले भनेको मान्ने मैले व्यक्तित्व देख्दिनँ हजुर। बालेन्द्रले भनेको पनि सबैले मान्नेवाला छैन, आशिका तामाङले भनेको पनि कसैले मान्नेवाला छैन, सुदुङले गुरुङले भने पनि मान्नेवाला छैन, रवि लामिछानेले भने पनि कोही मान्नेवाला छैन। एउटा क्याप्चरल कमान्डसिप हुन्छ नि हजुरको, एउटा एप्रोच, भद्रता, सौन्दर्यता,
तर नेपालको संविधानमा अहिलेको संसदीय व्यवस्थामा त सर्वैसर्व पार्टीभित्र सभापति हुन्छ।
ठिक छ। त्यो सभापति पनि संसदीय दलमा चुनिएर आउँछ, त्यस्तो हो भने संसदीय दलको नेता पनि सभापति हुन्छ, त्यही सभापति र संसदीय दलको नेता हुन्छ नि त्यही प्रधानमन्त्री हुन्छ। बालेन्द्र कसरी प्रधानमन्त्री भयो त? तर बालेन्द्रलाई पोस्टर देखाएर उहाँहरू पहिले नै निर्वाचनभन्दा पहिल्यै बालेन्द्रलाई प्रधानमन्त्री घोषणा गरेर गएको
सभापतिले आफै बालेन्द्र शाहलाई संसदीय दलको नेता भनेर अगाडि बढाइदिनु भयो
होइन। हामीले त पहिले अभ्यास गऱ्यौँ, 48-50मा पनि किशनजीलाई प्रधानमन्त्री घोषणा गरेर गयो नि।
हो। भनेको 48-50मा काङ्ग्रेसमा जुन किसिमको एक किसिमको छेडखानी भयो अथवा छल भयो, गिरिजाप्रसाद कोइरालाले छल गर्नुभयो भनेर भनिन्छ, त्यो अवस्था फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा दोहोरिन सक्छ त?
किशनजी त त्यो अन्तर्राष्ट्रिय राजनीतिक चलखेलको चपेटा हो। उहाँहरूले विश्व राजनीति मिलाएर लान सक्ने हैसियतको एउटा क्यापेबल बौद्धिक क्षमता भएको नेतृत्व भेट्नु पर्यो, त्यहाँ अध्ययन गर्नु पर्यो, अन्वेषण गर्नु पर्यो, त्यहाँका दार्शनिकहरू पढालेखा त्यो आउनु पर्यो।
अनि एक से एक छ नि।
त्यो आउँदा चुन्छ कि त्यहाँ छिर्छ। जस्तो डिपी अर्याल लगायत एक दुईजना साथीहरूले जुन चिज बोल्नुभयो नि, संसदीय दलको कुराहरू ल्याउनु भएको थियो नि, त्यो विङ्सबाटै आएको हो, विङ्सबाटै आएको हो। अब मैले भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी सग्लो रह्यो, सग्लो संसद चलाउन सक्नु सम्भव भयो भने उहाँले त्यो काम, सुन्नुहोस्, पहिलो कुरा त उहाँले संविधान संशोधन गरेरै मात्रै यो भ्रष्टाचारजन्य कसुर, नीतिगत भ्रष्टाचारजन्य कसुरलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ। संसारमा निस्तेची हुँदैन, न्यूनीकरणको कुरा हो हजुर। कुनमा ल्याउने 1%, 2%, 0% होइन, 0 पोइन्ट, त्यसरी न्यूनीकरण हो हजुर। जेरो भ्रष्टाचार काहीँ पनि हुन्न, चिनमा पनि छैन। उहाँ त्यहाँ सुसाइड के भन्छ,
अनि ब्युरोक्रेसीलाई चाहिँ अब एक किसिमले तह लगाउन सक्ला त अब पनि सरकारले?
त्यो तह भन्ने नै छैन हजुर। त्यसको नीति नियम विधान प्रक्रियाहरू हुन्छ। उहाँहरूले जसरी कम्युनिस्टका काङ्ग्रेस एमाले लगायतका गद्दारहरूले
नेताभन्दा बढी भ्रष्ट त हाम्रो देशको ब्युरोक्रेसी छ भनेर भनिन्छ नि, त्यो समस्यामा केही
उहाँहरूले कर्मचारीलाई कार्यकर्ता बनाउनु भयो, एउटा सरसचिव लेभलको मान्छेलाई कार्यकर्ता बनाएर घरमा बोलाउनु भयो, ए मुर्दा यो के हुन्छ भनेर ततर्ममा गर्न थाल्नुभयो, सँगै जाँड खान थाल्नुभयो, नकारात्मकतामा गयो कि नेगेटिभ।
भनेको अब
अब त्यो उहाँले अनुशासनमा राख्नुभयो भने
ब्युरोक्रेसीभित्रको जुन राजनीतिक सङ्गठन छ त्यसलाई चाहिँ अब
अनि अनुशासनहीन भएको हो। विधि विधान राम्रो छ, उहाँहरूले पहिला पञ्चायतदेखिको पनि केही कुरा राख्नु भएको छ, त्यसको फार्मेसन छ नि, नीतिगत रूपमा मान्नुपर्ने डिसिप्लिन छ नि, अनुशासन, सचिव, सहसचिव, उपसचिव, अधिकृतजीहरूको त्यो एउटा हाम्रो छ नि, परिवारमा हुनुपर्ने, घरमा हुनुपर्ने, बाउ नमान्ने, बाउले आमा नमान्ने, कसैले कसैले नमान्ने भएर पो यस्तो भयो त हजुर। त्यो त्यहाँ छ के प्रक्रिया। अनि खास गरी यो पार्टी सिस्टमले, यो आयातित प्रजातन्त्रले घरमा बोलाएर छलफल गर्ने, पार्टीमा गएर फाइल लेख्ने, त्यो किसिमको गैर जिम्मेवारीपूर्ण भ्रष्टाचार कसरी हो हेर्नुहोस्, त्यो नीतिगत भ्रष्टाचार कसरी नै भन्छ। त्यो उहाँहरू सम्धि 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 जस्तो व्यवहार गर्न थालेपछि भ्रष्टाचार बढेको हो। त्यो कर्मचारीलाई कर्मचारीकै ठाउँमा राख्ने, उहाँहरू मन्त्रीहरू मन्त्रीकै ठाउँमा बस्ने र जे हो राज्यलाई आवश्यक तत्परता, आवश्यकताको सिद्धान्तमा तत्काल के आवश्यकता हो त्यसमा तपाईँले त्यो तत्परताका साथ काम गर्नुभयो भने समन्वयात्मक ढङ्गले, जस्तो एउटा बाटोमा जानुभयो, वन वातावरण समाजशास्त्री ढल कुलो पुल पुलेसा एकै ठाउँ हुनु पऱ्यो क्या, पाटै फिल्डमा जानु पऱ्यो, सँगै सँगै जाने हो नि त, सँगै निरीक्षण गर्ने, सँगै अध्ययन अनुसन्धान गर्ने, एकैचोटि काम गर्ने। तपाईँ पिच गर्नुहुन्छ, ढल खन्न आउँछ, पानी खाने, त्यो तपाईँलाई थाहा छैन, यसमा तपाईँ किन खर्च गर्ने। यसलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्नुभयो भने भ्रष्टाचार चाहिँ त्यो कर्मचारीमा समस्या होइन, कर्मचारीले नै नेतालाई भ्रष्टाचार गर्न सिकाउँछ घरमा गएर, घरमा गएर।
त्यसो भने भनिदिनुहोस् रामचन्द्र सर, जुन 2/3 उन्मुख मत परिणाम आउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, यो मत परिणामलाई थेग्न सक्छ कि सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टी?
यही कुरा गरिरहेको छु मैले हजुरलाई, एक कुरा गरिरहेको छु, जनताले र देश बुझाए तपाईँहरूलाई, मैले भने बधाई दिएँ, पटक पटक दिन्छु। त्यहाँ संसदमा बौद्धिक छलफल हुन्छन् कि हुँदैनन्? बृहत्तर रूपमा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, पृथ्वीनारायण शाह, यहाँका राम शाह, द्रव्य शाह, झागल गुरुङ, वंश गुरुङ, कालु पाण्डेका फोटाहरू हुन्छन् कि हुँदैनन्? पोस्टरहरू हुन्छन् कि हुँदैनन् संसदको भवनमा? कि त्यहाँ कि एलन मस्का र तपाईँका चाहिँ पहिलाका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पहरूका हुन्छन्?
भनेपछि
यो यहाँ त अभ्यास संसदमा देशको पक्षमा, खोलानालाको पक्षमा, जनताको पक्षमा, यी बाहिरिएका नेपाली, 1 करोड नेपाली कसरी भित्र ल्याउने, यिनीहरूलाई यहीँ कसरी पढाउने, विश्वविद्यालय किन हाम्रो पूर्वीय दर्शन र सभ्यताको कति तपाईँको चाहिँ नि अब हाम्रो आफ्नो पनि छ नि त, आफ्नो स्थापित गर्ने कि नगर्ने, जनताले त्यो मागिरहेछ।
राष्ट्र
मुद्दा यहाँ हो, आफ्नो नासियो धर्म, सभ्यता, परम्परा, इतिहास, सेना, प्रहरी, अदालत, जेल, कैदी, हतियार, यो के भएको हो? यसलाई फेरि पुनर्संरचना गर्ने कि नगर्ने, संसदमा त्यो बहस कानुनका लागि त्यो हुने कि नहुने। अब यहाँ त फेरि सुरुमै तपाईँको खुलेआम यसले भनेर हुन्छ, त्यसले मटन खान्छ, त्यसले बाख्रो खान्छ, मटन खान्छ भने मैले गाई किन नखाने, त्यसले मटन खानु बराबर मैले गाई खानु हो भनेर संसदमै छलफल गर्न लाग्नुभयो भने यहाँ त दर्जनौँ पास्टरहरू जितेर आएको भनिन्छ। त्यो कुनै अमुक पार्टीको नाम नलिनुहोस्, त्यो भोलि छलफल लिएर उहाँहरूले गर्ने कार्यशैली, जीवनशैलीले देखाउला, प्रस्ट्याउला। दर्जनौँ पास्टर आएको छन् भनेर त्यहाँ बहसमै गाई काटेर खाने हुन्छ भने गाई नखाने पनि त छन् यहाँ, गाईलाई आमा मान्ने छन्।
छ।
त साम्राज्यवाद के चाहन्छ भने त्यही गाई खाने र नखानेको बिचमै द्वन्द्व गराउँ, मारकाट गरौँ। यहाँ त खुलेआम सरेआम गाई काटेर खानुपर्छ भनेर चुनाव जितेर आएको पनि छ। यहाँ साङ्लो लाएर, फलामे साङ्लो लाएर माइती घरमा 6 महिना सुत्यो, त्यस पछाडि गएर प्रचण्ड बहुमत लिएर आएको छ, त्यसले भोट लिएर आएको छ जनताको, त्यो देखाइएको छ। हेर्नुहोस् है, त्यो ब्यालेट बक्समा हेर्नुहोस्। त्यो भएकोले अब यस सँगसँगै अर्को हेर्नुहोस्, एउटा काङ्ग्रेसकोले भन्थ्यो एउटा चाहिँ घर खोल्नु पर्यो, अब मैले पनि भने तपाईँकै घरबाट सुरु गरौँ, सेक्स जोन कि के भन्ने, रेड लाइट जोन कि के भन्ने, कति व्यवसाय भयो अनि अडिट गरौँ, कति कमाउनु भयो, तपाईँको छोराछोरी फ्यामिलीले कति कमाउनुहुन्छ, अनि त्यसपछि म पनि गर्छु उद्योग भनेको थिएँ मैले। अनि त्यो कुरा इस्युज पनि उठेको थियो, म कहाँ पनि आइपुगेको थियो। त्यो भनेको एउटा माने त्यो त जल्यो, त्यो संसद जल्यो। अब त्यो बेसी नयाँ पनि संसदमा गाई काटेर खाने, रेड लाइट खोल्ने, यस्तो कुराहरू समाजमा चाहिँ उठिरहेछ कि एलजिबिटिआइक्यू, यो छोरा छोरा छोरी छोरी बिहे गर्ने, केपी ओली गद्दार, यो समाजले अस्वीकार गरिरहेका मुद्दाहरू आउलान् कि अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा एसपिपी भन्छ नि हजुर, अहिले चलेको रासोपाको उदय सँगसँगै एसपिपी भन्ने कुरा छ, रासोपाको आरएसपी भन्छ होइन यसलाई, आरएसपी र एसपिपी भन्ने उठेको छ अहिले।
होइन, त्यो पुराना पुराना संसदको कुरा नगरौँ।
त्यसपछि आइपिएस हेर्नुहोस् है, यो म्यारियट होटलमा भएका मिटिङ, नेपालको म्यारियट होटलमा भएको मिटिङ 3टा बुदामा भएको, हामीसँग पनि छ, संयन्त्र छ।
काम गर्न काम गर्न सुरु नगरिकन भोलिको दिनमा संसद तपाईँको बैठक नबसिकन प्रधानमन्त्री नबनिकन अहिले आरोप नलाउँ। हाम्रो देशमा जनताको नयाँ जनादेश लिएर नयाँ संसदहरू आउँदैछ।
मैले भने हजुरलाई साम्राज्यवादले कथित कुनै अमुक होटलमा 5 स्टार 7 स्टार होटलमा एउटा एसपिपी भन्ने पार्टी अहिले आयो, त्यसमा उठ्नु के आरएसपी, राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी, उसले गर्ने काम एसपिपी, पुग्ने गन्तव्य आइपिएस। अब यसको फुल फर्ममा नजाउँ, यो बहस संसदमा नहोस्, यो बहस संसदमा नहोस्, प्रवेशै नगरोस्।
तर बहस तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले धरानबाट चुनाव जित्ने बित्तिकै एउटा आवाज उठाएका छन्, संसदमा हामीलाई जवाब दिन सक्ने व्यक्ति चाहियो, रविजी तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामीले सोधेका प्रश्नको उत्तर दिन सक्नुपर्छ, एउटा उत्तर दिन नजान्ने प्रधानमन्त्री बन्दैन भनेर उहाँले भन्नुभएको छ। यो बोल्न लगाइयो अथवा आफै बोल्नुभयो, के लाग्छ?
यस्तो छ, राष्ट्र त्यो उहाँको चाहिँ मुद्दा राष्ट्रको सम्बन्धमा, राष्ट्र पहिलो, चुनाव चिन्ह माटो, जनताको जीवनस्तरमा त माटोमा सिर्जेको कुरा खाने हो नि त। यही माटोमा जन्मियो, यही माटोमा हुर्क्यो, यो माटोले जे दिन्छ त्यही माटोमा खाने।
होइन, पञ्चतत्व भनौँ न हामी।
म सेन्टिमेन्ट त्यहाँ छ कि त्यो नबुझ्ने मान्छेलाई प्रश्न छ कि सिमानामा तारबार लाउनुपर्छ, बोर्डर अलि नियन्त्रित गर्नुपर्छ, यिनलाई पासपोर्ट भिसा नै गरौँ, यो पारिपट्टिको अति नै गर्यो, बाहिर गएको नेपालीलाई ल्याउँ, माटो बोकाएर ढुङ्गो बोकाएर श्रम गरेर भए पनि देश बनाऊ, नराम्रो कुरा छैन नि हजुर।
छैन।
अब मासु भात त खान्छ नि, काम गर्ने खानु परेन हजुर। अब मासु भातको बिल 35 लाख आयो भनेर हुन्छ, 100 जना मान्छेले 100 दिन काम गर्यो भने कति लाख खाला, खानु पऱ्यो नि 3 टाइम। उहाँको राष्ट्रियताको सवालमा क्लियर छ, त्यो विङ्सबाटै आएको हो, विङ्सबाटै आएको हो। जस्तो हेमराज कि यमराज भन्ने थाहा हार्यो नि, त्यो युरोपेली युथ काउन्सिलमा थियो कि युरोपियन युनियनमा, अमेरिकन युथ काउन्सिलमा झगडा गरेर हिँडेको थियो। एउटा मिटिङ थियो येलो पकौडा भन्ने ठाउँमा, त्यो तारा राजावादी के ताराजी हुनुहुन्थ्यो नि बराल कि के, उहाँको हेर्ने एउटा स्ट्याटस पनि आएको थियो यसरी, जस्तो मेयर हुनुभन्दा अगाडि घटना के, म पनि पुगेको थिएँ त्यहाँ, बालेन्द्र शाहलाई मेयर बनाउनु। सुन्नु न, यो मेयर त्यति बेलामा उहाँ विद्यासुन्दर शाक्यजी मेयर हुनुहुन्थ्यो, उहाँ बिरुवा रोपेर पानी हाल्दै हुनुहुन्थ्यो कि, म त्यस्तो मिटिङमा पुगेँ। सुन्नु, अबको मेयर बालेन्द्र शाह, यो तारा, हाम्रो तारा बराल लगायत धेरै, त्यो हेमराज सेमराज लगायत हाम्रो यो मन्त्रीज्यू बब्लु गुप्ता, अनि त्यहाँ कसरी बालेन्द्र शाह चाहिँ काठमाडौँको मेयर हुन्छ यार, एउटा पानी हालेर फुल रोपिरहेछ। अब केशव स्थापितले सारा बाटोघाटो त्यो खोलाको किनार उसले बनायो नि त, गरेको कुरा त गयो भन्नु पऱ्यो।
हो।
अनि फुल बिरुवा त विद्यासुन्दर शाक्यले रोप्यो हो नि त, माइती घरको बाटोहरू यिनीहरू त सबै त सडक विभागले बनाएको, पुल सडक विभागले बनाएको, जसरी बनाए पनि जति पैसामा बनाए नि। अनि उहाँले ल्याएर त बालेन्द्रजीले त के चिप्काइदिनु भन्दाखेरि बत्ती बिजुली चिप्काइदिनु भयो, बालेन सिटी भन्छ नि अहिले। अब यस्तो गर्नु परेको रहेछ, हेर्नुहोस् सुनियोजी डिजाइन त यहाँसम्म प्रधानमन्त्री बनाउनु रहेछ, हामीलाई थाहा थिएन। ए कहाँ हुन्छ, मलाई त्यो म त इरिटेसन लाग्यो कि अब बालेन्द्र शाह कहाँको कहाँको भाइ होइन, पढ्दैछ कता इन्डियातिर पढेर आयो नि त, यहाँ असर इन्द्रचोकमा हुर्किएको।
तर रामचन्द्र सर, बालेन्द्र शाह जतिको एउटा युवा देशले चाहेको, जिएनजी विद्रोहले चाहेको, अब देश युथले हाँक्नुपर्छ भनेर भनिरहँदाखेरि अब जनताको मतबाट जितेर आएका मान्छेलाई फलानाको एजेन्ट फलानाको भनेर आरोप लगाउनु कतिको साङ्गतिक होला?
म त्यो बेला घटना सकिहालेँ, सुन्नु त्यो बेला घटना मैले भनिहालेँ त त्यही बेलामा आउँछ। हामीले एजेन्ट भनेकै होइन, उहाँले कमसेकम 5 वर्ष अमेरिकन युथ काउन्सिलमा काम गरेको त त्यहीँ देखाउँछ त। अमुक एम्बेसीको, कुनै एउटा एम्बेसीको, एउटा राष्ट्रको एम्बेसीको एउटा कार्यकर्ता भएर the youth काउन्सिलमा बसेर ट्रेनिङ दिएर सारा संसार 4 वर्ष 5 वर्ष काम गरेको त ठिक छ, त्यो राम्रो कुरा हो।
उहाँलाई जागिर खानुभयो होला, त्यो फरक भयो। मनमा राष्ट्रियता राखेर काम गर्न सक्नुहुन्छ उहाँले?
अब त्यो एम्बेसडरहरूले उहाँलाई त कारिन्दा हो नि त, उहाँ प्रधानमन्त्री हुँदै गर्दा कस्तो छलफल हुन्छ, जहाँसम्म मलाई लाग्छ, मेरो मनले के भन्छ, हर्क साम्पाङमै छु म, हर्क साम्पाङकै मुद्दामा छु, म यो भनिरहेको छु, हर्क साम्पाङकै मुद्दामा टेकेर भनिरहेको छु, तपाईँलाई एन्सर दिइरहेको छु, उहाँकै मुद्दामा सहमत छु।
होइन, हिजोको दिनमा एम्बेसीमा काम गर्दै गर्दाखेरि कारिन्दा हुनुभयो होला।
रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ, रवि लामिछानेकै त्यो वीर्य पोस्टरले बनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, रवि लामिछाने नै हुनुपर्छ भनेर हामीले आजसम्म बोलिरहेको हो। रवि लामिछानेले नै यो तस्कर दुष्ट दैतीहरू, नागरिकता किन्नेहरू, यो जग्गा चोरहरूलाई हानेको हो र यो भूराजनीतिक समीकरण मिलाउनको लागि यहीँको काठे रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ भनेको हर्क साम्पाङकै म पदमा टेकेर, त्यसको उहाँको शब्दमा टेकेर भन्छु, हुनुपर्छ भने रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ। कारण म कारण दिन्छु, 1 2 3, अनि त्यहाँ पुगेँ, म सकिहाल्छु।
तर जनता
अनि तारा बरालजीलाई बस्नै मन लागेन, ए यस्तो के बस्ने, ए कहाँको भाइ यो पछि अब यो कहाँ प्रधानमन्त्री, यो के सरे के अरे मेयर। अनि म त यो विङ्सबाट आएको भने बुझिहालेँ, म त दाइ मारिएको, माओवादीले मारेका, मलाई कुनै त्यो चाहिँ गुप्तचरसँग मिल्नु छैन, म कुनै चाहिँ म खाने भए भारतीय एम्बेसीको हिजो तलब खाएर त्यो चाहिँ गुप्तचरको चाहिँ 50,000को 30,000को चाहिँ यिनीहरू लिएर आएको थियो प्रस्ताव। ज्ञानवीर साहब कहाँ हुनुहुन्छ सहसजी, म आत्मामा साँचिरहेको जाँड्दैन यो। अनि त्यो मैले थाहा पाइहालेँ विङ्सबाट आएको, म यस्तो त छैन है, म भने हिँडेँ, म हिँडेँ, उहाँहरूको रहेन। अनि तारा बरालजीको पछि मैले सुनेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो, ए मैले यस्तो यस्तो अब यो मेयर बनाएको कारण यस्तो यसरी ल्याएको, ल्याइसकेपछि त्यस्तो हो भने रवि लामिछाने नै उपयुक्त पात्र हो बालेन्द्र शाह भन्दा चाहिँ। तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त उहाँलाई नै बनाइसक्यो होइन अमेरिकाले।
तर नेपाली जनताहरूको माग छ कि सबैभन्दा धेरै प्रमुख हात यो भ्रष्टाचार नियन्त्रण गर्न, देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, जनतालाई सुशासन दिनका लागि गृहमन्त्रीको मुख्य हात हुन्छ, रवि लामिछाने गृहमन्त्री बन्नुपर्छ भनेर पनि एक किसिमको माग छ।
बास मैले भनेको पनि त्यही हो, म अझै भनिदिन्छु, हामी मुद्दा लडिरहेका छौँ। उहाँको बुवा पिता सुन्नुहोस्, उहाँको पिता स्वर्गीय हुनुभयो, उहाँको पिता स्वर्गीय हुनुभयो, स्वर्गीय भएर नि उहाँलाई श्रद्धाञ्जली छ।
गृहमन्त्री चाहिँ रवि नै बन्नुपर्छ, उप प्रधान अथवा गृहमन्त्री रवि लामिछाने नै बन्नुपर्छ।
मरेपछि पनि छलफल हुन्छन्, बहस हुन्छन्। हामीलाई सिंहदरबार वैद्यखानाको चन्द्रनी घन्टो चाहिन्छ। नेपालको चन्द्र शमशेरको पालामा सारा धन्वन्तरीदेखि लिएर विधि विज्ञान प्रयोगशालामा 5000देखि अध्ययन अन्वेषण भएर आएका हाम्रा प्रयोगशाला भएका, हामीले यो देशमा जडीबुटी उत्पादनबाट औषधिजन्य चिज बनाएका हाम्रा आयुर्वेदको त्यो पुस्तक दस्तावेज चन्द्रनी घन्टो चाहिन्छ। यो कुरा स्मरणमा राख्नु होला। यस कारणले उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँको छोरा बालेन्द्र शाह हुनुहुन्छ, उहाँ आफै सिंहदरबार वैद्यखानामा हुनुहुन्थ्यो, जागिरी हुनुहुन्थ्यो। अब हामी नेपाली है, हाम्रो त सबै थाहा छ नि त, हामी आफै अब भोक लागेपछि थाहै नपाइकन हामीले के खाने हो, थाहै नपाई खाइदिन्छौँ। यस कारणले रवि लामिछाने छलफल बहसमै छन्, मुद्दा मामलामै छन्।
तर गृहमन्त्री बन्नुपर्छ भन्ने माग छ।
म भनिरहेको छु उसको पार्टीको अध्यक्ष रवि लामिछाने हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले भनेर हुँदैन, कसैले एग्रिमेन्ट गरेर हुँदैन, गराएर हुँदैन। संसदीय दलमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ। बालेन्द्र शाह अहिले योग्य छैनन्, उनी अयोग्य छन्, कारण छ। किन विश्वको राजनीति छैन, ख्याल ख्याल हो तपाईँको, जियोपोलिटिक्स हुन्न। रवि लामिछानेले जियोपोलिटिक्समा के बिगाइरहेको छ? चिनिया पक्षधरका चाहिँ मान्छेहरू पनि आएर आफ्नो धर्म सभ्यता परम्परा राख्नुपर्छ नि यार। रविजी के भइरह, तपाईँ गृह तथा उपप्रधानमन्त्री हुन्छ भन्दाखेरि उहाँको पालामा ओम ओम श्री श्री हाम्रा वकिलले मुद्दा लडेर राखेको हो, हामीलाई थाहा छ। रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि इतिहासको हाम्रो ओम श्री श्री त बच्यो नि। जियोपोलिटिक्स भूराजनीति हुन्छ कि? उहाँ गृहमन्त्री उपप्रधानमन्त्री हुँदाखेरि त्यहाँ न्यायाधीशहरूलाई अथवा गृह मन्त्रालयले प्रभावित पार्न सक्थ्यो नि, सक्नु भएन।
त्यसो भने बालेन्द्र शाहले चाहिँ जियोपोलिटिक्समा के बिगारेको छ त?
किन एउटा चिनिया पक्षले जाबो ठमेलमा यति सानो म एउटा सांस्कृतिक कार्यक्रम गर्छु नयाँ मेरो न्यु इयरमा, जस्ट यति सानो साँगुरो ठाउँमा मलाई चाहिँ 6 घन्टा दिनुहोस्, म जस्ट 6 घन्टा बस्छु। म अब त्यो स्टेज पनि 1 बजीदेखि बनाउँछु, 2 3 4 म 3 घन्टामा स्टेज बनाउँछु र 5 6 7 8 म टुङ्ग्याउँछु। मलाई 6 घन्टा दिनुहोस् भन्दाखेरि त चक्रपथमा गएर चाहिँ कार्यक्रम गर भन्ने हो। छिमेकीलाई कस्तो कसैलाई भन्ने कुरा हुन्छ?
उहाँले कसैलाई पनि दिन चाहनु भएन।
छिमेकीलाई चिडाएर आफ्नो छिमेकी त फेर्न सकिन्न नि हजुर। छिमेकी त जस्तो भए पनि मिलेर जानु पर्यो नि।
उहाँले भारतबाट फुल ल्याउन बन्द गरिदिनु भयो, तरकारी ल्याउन बन्द गरिदिनु भयो, चाइनाबाट तपाईँको तिहारको बेलामा त्यो नक्कली फुलहरू ल्याउनका लागि बन्द गरिदिनु भयो।
भारत होस् या चीन होस्, तपाईँ
उहाँले त समान रूपमा हेर्नु भएको छ त। हामी हाम्रै देशलाई चाहिँ स्वरोजगार बनाऊ, हाम्रै देशका उत्पादनलाई अगाडि बढाउँ भन्ने कुरा राम्रो हो नि।
हेर्दा त्यस्तो लाग्छ, तर हेर्दा त्यस्तो लाग्छ। तिहार लाग्यो कागजी फुल बन्द गरी भन्नुहुन्छ, क्रिसमस आयो महिना दिनदेखि सडकभरि कागजी फुलहरू चाहिँ यत्रतत्र छरपष्ट बेचिरहेको हुन्छ। अब यो अहिलेको अवस्थामा यो व्याख्या नगरौँ। अब हामीले चाहिँ उहाँले गरेको उहाँको जस्तो कस्तो हुन्छ, प्रस्तुति कस्तो हुन्छ, उपस्थिति कस्तो हुन्छ, किन भन्दा पहिला धेरै बोल्ने ल्यायो शक्ति केन्द्रले, अति नै बोल्ने, मै जस्तो पत्तर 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 प्रचण्डे सेरे बाबुरामे। अब मलाई त तनाव हुन्छ, मेरो दाइ त घाँटी काटिकन मारेको छ, यसको देश केही बनेन, यसको देशका नागरिक बाहिर निकाले, 1 करोड 20 लाखमा गए बाहिर, कोही छैन, खाना पाएन, उद्योग छैन। अब मेरो दाइ यस्तो घाँटी काटेर मेरो भाउजूलाई विद्युत बनाएर मेरो बालबच्चालाई पागल बनाएर सारा खाना पाना बिन बनाएर हाम्रो सडकमा ल्याइसकेपछि त यसको त्यस्तो बन्नु पर्थ्यो नि। गणतन्त्रको नामै राखेन यसले। हामी यस कारणले कराइरहेछौँ, यिनीहरू चाहिँ किन कराउने भन्दा यी सबै कराउने ल्यायो। अब यो त कराउँदैन, बोल्दै बोल्दैन नि। दाइ एउटा फोटो खिच्यो भन्दा खिच्दैन, दाइ सुन्नु न बालेनजी बालेनजी एउटा फोटो खिच्नुपर्छ भन्दा पनि खिच्दैन, केही उत्तर दिँदैन। अब शक्ति केन्द्रले के गर्यो भन्दा नबोल्ने ल्यायो, बोल्दै नबोल्ने। यो डिजाइन हो, प्रोपोगान्डा हो, प्रोमोटेड हो।
तर रामचन्द्र सर एजेन्डा खोजिरहेका थिए अब बन्ने भावी प्रधानमन्त्रीसँग। बालेन्द्र शाहले स्पष्ट रूपमा एजेन्डा दिनुभएको छ, हामी एक रुपियाँ खल्तीमा नभएका नागरिकले पनि शिक्षा लिन सक्ने व्यवस्था नीति बनाउँछौँ, त्यो हो हाम्रो एजेन्डा। एक रुपियाँ भएका नागरिकले पनि स्वास्थ्य उपचार फ्रीमा गर्न पाउने व्यवस्था नीति बनाउँछौँ, त्यो हो हाम्रो एजेन्डा। हिजोको दिनमा 2 वर्षका लागि एग्रिमेन्ट भएका बाटो घाटो पुल पुलेसहरू 20 वर्षमा बन्दैन थिए, हामी 1.5 वर्षमा बनिसक्ने नीति नियम बनाउँछौँ, त्यो हाम्रो एजेन्डा भनेका छन्। हामीले चाहेको त्यो होइन र?
त्यो एकदम मैले भने नि हजुरलाई पहिल्यै, उहाँहरूले गर्ने क्याबिनेटमा हुने बहस, क्याबिनेटले हुने निर्णय, फिल्डमा हुने क्रियाकलाप काम र त्यसबाट आउने प्रोग्रेस, त्यसबाट आउने प्रगति, कार्य प्रगतिबाट हामीले हेर्ने हो। अहिलेलाई यति भनौँ, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको म जिम्मेवार सदस्य नै होइन, मैले भोट हाल्नु पर्दैन भनेर आह्वान गरेका मान्छे, मैले भोट हाले पनि होइन। मैले भनिरहेको छु त्यो पार्टीले एउटा संरचनागत रूपमा पार्टी बनाएको त रवि लामिछानेले हो नि।
हो।
त शक्ति केन्द्रसँग के कारणले भूराजनीतिमा चपेटामा पऱ्यो त रवि लामिछाने, त्यो बुझ्नु पर्दैन। भूराजनीतिक चपेटामा परेको रवि लामिछाने र शक्ति केन्द्रले नै
भने देशलाई समग्र रूपमा समेटेर लैजाउँ भनेर त्याग गरेको होइन रवि लामिछानेले, बालेन शाहसँगको सम्झौता।
रवि लामिछानेलाई नियोजित ढङ्गले त्यहाँ पुर्याइएको हो, नियोजित ढङ्गले त्यो रवि लामिछानेको ग्यालेक्सी 4K पैसाहरू आएको हो, नियोजित ढङ्गले नै तपाईँको जीवी राई लुकाइएको हो र नियोजित ढङ्गले नै रवि लामिछानेलाई देश दौडामा दौडाइएको हो। त्यो फाइदै भयो।
हरेक जिल्लामा पुर्याइयो, भोट माग्यो, बस। मान्छेलाई लाग्यो नि त्यो रविलाई मात्र कति थुनेको, रविलाई मात्र कति गाडीमा हिँडाएको, रविलाई मात्र तेरो चाहिँ के अरे त्यो अन्तिम इच्छा के छ भनेर सोधेको, त्यो त भोट मागेको थियो, सेन्टिमेन्टमा भोट मागेको थियो। त्यसरी रविलाई भ्यानमा हालेर अन्तिम इच्छा सोधेर घुमाइ घुमाइकन भोट मागेपछि रविलाई प्रधानमन्त्री बनाउनु पर्दैन? कसरी रवि लामिछाने प्रधानमन्त्री हुन सक्दैन र बालेन्द्र शाह हुन्छ? रवि लामिछानेलाई राति 12 बजे श्रीमतीको काखमा सुतेकोलाई चाहिँ तपाईँको तेरो अन्तिम इच्छा के छ भन्दा तपाईँ सारा 14 अञ्चल 75 जिल्ला घुमाउने अनि उस मार्फत भोट मगाउने अनि त्यसरी अर्को मान्छे ल्याएर प्रधानमन्त्री बनाउनु पाइँदैन भनेको हामीले चाहिँ। र कारणसहित भनेको अन्तर्राष्ट्रिय भूराजनीति कारणले। सुन्नुहोस्, बालेन्द्र शाहले चिन जानु पर्दैन, मेयरको एक्सपो भएपछि जानु पर्दैन। त लिम्पुवा धुरा लिपुलेकमा चाहिँ तपाईँको उहाँले उठाउनु भएको थियो नि, भारतीयहरूले बाटो बनायो होइन, राम्रो विषयले उठाउनु भएको थियो होइन, जानु भएन। तर अहिले उनीहरूले सडकै बनाए, बोल्नु पर्दैन। र उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, अब के गर्नुहुन्छ? त्यस्तो हो भने एउटा मधेसी रगतमा जन्मिएको एउटा जिन वा सुन्नुहोस्, रणबहादुरको छोरा गिरबाणा, रणबहादुरको छोरा गिरबाणा पनि राजा भए।
अहिलेसम्म त उहाँले सत्ता प्राप्त गर्नुभएको छ पछाडि।
उहाँले चाहिँ तपाईँको यो कृत्य सुगौली सन्धिमा सही गर्नुभएको छैन। एउटा मधेसी जिनको ब्लडको माताको राजमाताको छोरा, सुन्नुहोस्, अब मधेसी
होइन, भोलिको दिनमा उहाँ गठबन्धन गर्ने निकायमा पुगेपछि आवाज
राजपुत्रको छोरा बालेन्द्र शाह छ। के सुगौली सन्धि चन्द्रशेखर उपाध्याय र गजेन्द्र मिश्राले गरेको सुगौली सन्धिमा ग्रेटर नेपाल राख्नु भएको थियो महानगरपालिकामा। त्यो ग्रेटर नेपालको कार्यदिशा अगाडि बढ्छ त? सुगौली सन्धिमा तपाईँको तराईको मूलको आमाले आमाको छोराबाट जन्मेको गिरबाणाले सही नगरेको त्यो कृत्य सुगौली सन्धिमा तपाईँको के हुन्छ?
होइन, अहिलेसम्म त कूटनीति प्रस्तुत गर्ने ठाउँमा निकायमा त बालेन शाह पुगेका थिएनन्, उनको कूटनीति देखिएको छैन।
बस हामीले भनेको त्यो ग्रेटर नेपाल जुन देखाउनु भएको छ नि, ग्रेटर नेपाल देखाउनु भएको छ भने अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
अनि 5 वर्ष कार्यकाल हेर्न सकिँदैन? के आपत्ति भयो तपाईँलाई?
अब यस्तो हुन्छ, कूटनैतिक रूपमा यस्तो हुन्छ सर, कूटनैतिक रूपमा हामीले सन् 1950 को सुगौली सन्धि अहिले नमानेर जाँदा भारतसँग युद्ध गर्नु पर्यो। हामी अहिले हाम्रै अवस्थामा अमुक शक्ति केन्द्रसँग नमिलिकन भारतसँग,
युद्ध किन गर्नु पर्यो? सम्झौता हुन सक्दैन?
त्यही त प्रधानमन्त्रीले त्यो लेभलको लबिङ गर्ने हो भने, ग्रेटर नेपालको लबिङ गर्ने हो भने विदाउट ब्लड सेट, रक्तपातपूर्ण विहीन शान्तिपूर्ण छलफल गरेर हो भने छलफल बहस गर्नुहोस्, एजेन्डा ल्याउनुहोस् होइन। त्यो अब मैले भनिरहेको चाहिँ खालि के के मुद्दामा हो भने अन्तर्राष्ट्रिय भूराजनीतिमा एक्सपोज हुनुभयो भनेको मैले, एक्सपोज हुनुभयो, भारतीय मित्रहरू र चिनिया मित्रहरू दुवै पक्षसँग उहाँ एक्सपोज हुनुभएको छ, तर ती दुइटै शक्ति केन्द्रले उहाँलाई सहयोग गरेर अहिले जिताएर ल्याएको छ, बुझिरहेको छ नि। भनेपछि हुने त प्रधानमन्त्री बालेन्द्र शाह नै हो,
नेपाली जनताले जिताएर ल्याएका छन्, यो कुरा त क्लियर भइदिनुहोस् न।
तर प्रधानमन्त्रीको पोस्ट मलाई यति फेरि शङ्का कहाँनिर लाग्छ भने नेपालमा
शक्ति केन्द्रमा तपाईँ नजानुहोस्, बालेन शाह लगायत देशैभरिबाट 165 जना निर्वाचित भएर आएका छन्, तिनीहरूलाई नेपाली जनताले जिताएर पठाएका हुन्।
यसलाई अस्वीकार गरेकै होइन, हामीले यसलाई अस्वीकार गरेकै होइन। राष्ट्रिय शक्ति नेपाली सेना हो, नेपाली सेना समेत संलग्न भएर निर्वाचन भएको छ र मास मिडिया पोल्युसन भएको छ र के भइरहेको चिज एल्गोरिदम भन्छ यसलाई, भइरहेको चिजबाट यो भएको छ। जस्तै जल्यो देश, जलाइयो, जिम्मा लिनु भएको छ नि, जिम्मा लिनु भएको छ नि। देश जल्यो, जलायो, जलाइयो, जलाउनेले सत्ता कब्जा गर्यो, सत्ता चलायो, जसले जलायो उसले चलायो, उसैले निर्वाचनमा बोलायो, यिनीहरू लुरुलुरु निर्वाचनमा गयो, काङ्ग्रेस एमाले खास गरी राप्रपा। बस जनता के कहाँ हाल्ने त, यिनीहरू त जनताले हेर्नै चाहँदैनन्।
विकल्प थियो त
जेनजीको आन्दोलन भएको छ, मान्छे पीडा छ। मेरो नै एकजना चाहिँ त
होइन? लोकतन्त्रमा सबैभन्दा राम्रो पक्ष भनेकै स्वतन्त्रपूर्वक जनताको जनादेश स्वीकार्नु होइन र?
अब यस्तो छ, यस्तो छ हजुरको, मैले चाहिँ पहिलो कुरा विवेक प्रयोग गर्न सक्ने हुनुपर्छ सबै ठाउँ जनताले।
तपाईँ लोकतन्त्र मान्ने कि नमान्ने? यो पटक त जनताले विवेक प्रयोग गरे।
त्यो परिणाम आउला, म परिणाम सही आओस् कामना गर्छु, मैले सही देखाएको छैन,
जनताले हालेको भोट आफ्नो विवेक प्रयोग गरेर हालेको होइन, त्यहाँ कसैको करकाप थियो जनतालाई?
एकदमै गरकाप। मैले मिडिया पोल्युसन र दुर्भाग्यपूर्ण यत्रो जेन्जी मार्यो, बच्चा मार्यो, अब बच्चा मार्ने भोट मागेर गइरहेको छ, दिन्छ? समाधान गर्नु पर्दैन? कार्की आयोगको चाहिँ तपाईँको प्रतिवेदन ल्याउनु पर्दैन? को दोषी हो? केपी ओलीले आदेश दिएको भए केपी ओली भित्र हाल्नु पर्दैन? त्यो रमेश लेखकलाई भित्र हाल्नु पर्दैन? त यदि दोषी थिएन भनेदेखि उनीहरूलाई चाहिँ सफाइ दिएर चाहिँ चुनावमा लानु पर्दैन? को को दोषी हुन्, कुन शक्ति केन्द्रले गर्यो, कुन एनजिओले गर्यो, कुन आइएनजिओले गर्यो, को टिओबी, को त्यो बाइक चलाएर जलाउने, यो चाहिँ तपाईँको छानबिन जानु पर्दैन?
त्यो त बिस्तारै कार्यान्वयन हुन्छ नि सर, होइन?
त्यही त यही कुरा छ,
बङ्गलादेशमा पनि यही भएको थियो होइन र? शेख हसिनालाई कति वर्षपछि फैसला भयो?
यही कुरा हो। जसले कब्जा गर्यो, जसले जलायो, उसले चलायो, निर्वाचनमा बोलायो।
डेढ वर्ष पछाडि, करिबन 1-1.5 वर्ष पछाडि शेख हसिनालाई मृत्युदण्डको फैसला भयो।
यही त प्रजातन्त्र उहाँहरूको देखाउने एउटा हो, गर्ने एउटा हो, भइरहेको एउटा हुन्छ, हजुरलाई एउटा कुरा देखाइन्छ।
नेपालमा त त्यो कुरा हेर्ने हो भने, त्यो उदाहरण दिने हो भने
जनता बाध्य भयो, जनता बाध्य भयो। काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजा मार्ने राजावादीको अनुहारै जनता हेर्न चाहँदैन थिए।
विकल्प खोजिरहेका थिए, विकल्प दिनुभयो, निर्वाचन गराइदिनु भयो, भोट गयो। हजुर जसरी गयो भोट गयो, ब्यालेट बक्समा भोट गएकै हो, मैले भनिहालेँ, घन्टीमै निर्वाचन अधिकारीले सही गरेको छ, प्रष्ट छाप लागेको छ, गनेकै हो, 50 लाख कटिसक्यो समानुपातिकमा। यसकारणले यो परिणाममुखी होस्।
भनेको जनताले विकल्प खोजेका थिए, विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले दियो।
त्यो पोस्टर पुग्यो हजुर, प्लेटफर्म पुग्यो, जनताले जिताइदियो। के विकल्पै त्यो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी सबै मिलेर यो बनाएको हो वातावरण, सबैका कार्यकर्ता मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी जिताएको।
त्यो त स्पष्ट छ नि, हिजोका दिनमा जो सत्तामा पुगे दलहरू तिनीहरू भ्रष्ट भए, जनता वितृष्णामा थिए, उनीहरूले विकल्प खोजेका थिए।
त्यस्तो हो भने
अब जनताले चाहेको विकल्प के हो? भ्रष्टाचार मुक्त हाम्रो देश नेपाल होइन र?
हो हो हो,
शिक्षा, स्वास्थ्य, रोजगार जनताले पाउनुपर्ने नैसर्गिक अधिकार हो, त्यो पाउनुपर्छ नेपालभित्रै भन्ने जनताको माग होइन र?
एक राम्रो कुरा
त्यही विकल्प लिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी गएको होइन चुनावी मैदानमा।
हो। अब यस्तो छ, उहाँहरूले सबै चिज घोषणापत्र अनुसार राम्रो दिनुपर्छ। उहाँहरूको घोषणापत्रमा कहीँ अमुक देशमा युद्धै भए जस्तो इन्डियाले सिमाना मिचिरहेछ, एकदम मिचिरहेछ होइन, राम्रो कुरा हो। सिसी क्यामेराले र रोबोटले केले निगरानी गर्ने कुराहरू पनि छ, छैन नि त, छ नि त।
छन् छन्।
अब मित्र छिमेकीहरूसँग युद्ध त भइरहेको छैन, यथार्थ कुरो इन्डियनबाट सिमाना मिचिएको छ हाम्रो, होइन।
तर त्यो कुरा जुन घोषणापत्रमा लेखेका कुराहरू छन् तिनीहरू कार्यान्वयन भएनन् भने
अक्षरश कार्यान्वयन भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कैयौँ कुराहरू जुन उहाँहरूले ब्लू क्रान्ति भन्नुभएको छ, निलो क्रान्ति भन्नुभएको छ नि, त्यो ब्लू क्रान्तिको फर्मेसन आउनै बाँकी छ, त्यसको दिशानिर्देश आउला, अब त्यो आउला नि त।
होइन, त्यता नजाउँ हामी।
त्यो
तर जुन घोषणापत्रमा लेखिएका छन् जनताको पक्षमा, देशको पक्षमा छैनन्,
जस्तो उहाँहरूको कैयौँ कुरामध्ये भ्रष्टाचारजन्य कसुर गरेकोहरू 46 सालदेखि कुरा आएको छ नि त, धेरै राम्रो कुरा हो नि।
आएको छ।
यदि त्यस्तो हो भने सबै त नीतिगत भ्रष्टाचारजन्य कसुरमा फँसेका छन्, यिनले देशै बेचेका छन्। उहाँहरूलाई यही मौजुदा कानुन राख्नुभयो कि यही मौजुदा कानुन र संविधान राख्नुभयो, आन्तरिक संविधान बनाउनु भएन। त्यस संविधानमा यो द्वन्द्वमा, यो आगलागीमा, यो काठमाडौँ जलाउनेमा संलग्न भएकाहरूलाई पनि एउटा जस्तो माओवादीसँग छलफल गऱ्यौँ नि, त्यस्तै गरी छलफल गराएर जान सक्नु पर्थ्यो। अब उहाँहरूले मुद्दा चलाउने भन्नुभयो नि त, कमसेकम 100 जना, कमसेकम सुन्नुहोस्
संविधान भनेको परिवर्तनशील दस्तावेज हो, हेर्नुहोस्, जति बेला पनि परिवर्तन गर्न सकिन्छ।
सकिन्छ, तर सम्भव छैन नेपालमा, नेपाल जस्तो देशमा अलिक गाह्रो छ होइन, यहाँनिर अलिक गोलमटोल छ क्या।
अब किन दुई तिहाई बहुमत भयो र बहुमतले पारित भयो भने संविधान संशोधन भएन?
मैले भनिहालेँ त्यो गाउँपालिका र प्रदेशसम्मै छिरेर हस्तक्षेपकारी ढङ्गले आयो भने, प्रदेश सभाले पनि स्वीकार्यो भने मात्रै कैयौँ कुराहरू संशोधन हुन्छन्, अन्यथा हुँदैनन्। गाह्रो छ हजुर यो, होइन, माथि मात्रै भएर हुँदैन। यो एउटा चाहिँ तपाईँको छँदैछ। फेरि म उहाँहरूले प्रेसर दिन सक्नुहुन्छ, हामीले यस्तो गर्न खोजेका थियौँ, यो तपाईँको राम्रो कुराहरू गर्न खोजेका थियौँ, यो संशोधनकारी थिए, हामीले सकेनौँ भनेर फेरि फेरि घन्टी बजाउन सक्नुहुन्छ कि।
होइन, बाटो त बन्यो नि, रोड म्याप त बन्यो नि भोलिको दिनमा।
घन्टी त बजिरहन्छ नि, अब त यो त राम्रो गरे घन्टी बजिरहन्छ, राम्रो गरे राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भयो भयो भयो। तर यसले यदि गाई काटेर खान्छु भनेर संसदमा छलफल गर्यो र दिउँसै LGBTIQ छोरा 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 छोरी छोरी बिहे गर्छु भन्यो र दिउँसै तपाईँको चाहिँ रात पार्ने गरी नेपालीलाई चाहिँ वेश्यालय खोल्छु भन्यो भने फेरि यो आएको पनि गयो गयो गयो।
भनेको राम्रो काम गर्यो भने रासपा
स्थापित हुनलाई कसैले यसलाई स्थापित चिर कमसेकम 40 वर्ष
भनेको अब सोच्नुपर्छ रासपाले 64 सालको माओवादी बन्ने कि,
एकदम यो हौसिनी पनि होइन, रौसिनी पनि होइन, आत्तिनी पनि होइन, मातिनी पनि होइन, बौद्धिक छलफल गर्ने। यो के भयो, ए यो के सङ्कट आइलाग्यो, यो पुर्पुर समाउनु यो के सङ्कट आइलाग्यो
मुख्य विषय भनेको 64 सालको माओवादी बन्ने कि 64 सालको माओवादी बन्ने कि स्थापित रासपा बन्ने?
भन्ने। बस जनताले के खोजिरहेछ, जनताले के मागिरहेछ, कमसेकम जनताले शान्तिपूर्वक सौहार्दपूर्वक ढङ्गले यो अहिले त उहाँहरूले 77 बनाउनु हो, 7वटै प्रदेश 77 जिल्लामा शान्तिपूर्वक ढङ्गले हिँड्न पाउनु पऱ्यो नि। एउटा म्यादी आएको थियो, भाइरल भएको थियो, एउटा म्यादी यतै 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 इटरीतिर यतै गएर चाहिँ बिर्तामोडतिर हजुरको विराटनगरतिर, ऊ त्यहाँ 4 दिन कट्नलाई उसलाई चाहिँ नि 4 वर्ष कटे जस्तो सोमालिया, पेरु, कङ्गो, इरानै गएर आए जस्तो भयो अरे। एउटा नेपालीले अर्को एउटा नेपालको कुनै नजिकैको एउटा जिल्लामा गएर त्यस्तो सकसपूर्ण ढङ्गले हिँड्ने वातावरण त बनाउनु भएन नि। भनेपछि देश हामीले कहाँ पुर्याएछौँ त भनेपछि एउटा नेपाली देख्दा अर्को नेपाली भयभीत हुने, डराउने, मार्छ कि भन्ने भएपछि भोट आउँदैन हजुर, भोट नआएर हुन्छ। चितवनमा सुन्नुभयो एउटा बाको कुरा, सोहानी यतापट्टि आन्दोलनमा गएको छ, म चाहिँ यता आएको के भनेर रासोपाको यहाँ देखाइहाल्यो। अनि किन लुकाउनु भएको भन्छ त्यो सविता बहिनीले कि बिचरा जितेर आइन माननीयज्यू, उहाँलाई बधाई छ। अनि हामी छौँ कि यहाँ फेरि गाउँमा पनि बाँच्नु पऱ्यो नि, हेर्नुहोस् त बाँच्नै गाह्रो छ भने समाज त यहाँ पुर्यायौँ नि भनेपछि उहाँलाई 100 भन्दा उहाँका 3 दर्जनभन्दा बढी देश जलाउनेमा संलग्न मान्छे जितेर आउनु भएको छ। अड्डा, अदालत, प्रशासन, पुलिस कुटी कुटी मार्ने चक्रपथमा सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, अख्तियार जलाउनेमा 3 दर्जन त संलग्न, प्रत्यक्ष संलग्न जितेर आउनु भएको छ। 100 जनाभन्दा बढीलाई कारवाहीको चाहिँ सिफारिस भएको छ। 500 भन्दा बढी रासोपाका कार्यकर्तालाई फौजदारी अभियोग सार्वजनिक ऐन अन्तर्गत देशलाई चाहिँ तहस नहस बनाउनेमा सार्वजनिक रूपमा कारवाही गर्नुपर्ने गरी सिफारिस भएको छ। कार्की आयोगका प्रतिवेदन सरकार कहाँ पुग्यो नि, हामी अभियन्ता हो, देशभक्त हो, हजारौँजना हामी फिल्डमा छौँ, हामी कहाँ नि आयो, हाम्रो मानिस जान्छन् त्यहाँ खोजे पाउनु पऱ्यो नि।
ठ्याक्कै सुरुको मुद्दामा आएँ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएपछि जिएनजीको माग छ दोषी को को हुन्, तत्काल कारवाही हुनु पर्यो र प्रतिवेदन जस्ताको तस्तै जनतामा सार्वजनिक हुनु पर्यो भनेर। हुन्छ कि हुँदैन, कारवाही हुन्छ कि हुँदैन, प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन, ल भनिदिनुहोस्।
तत्काल एसपीपी पार्टीको दुई तिहाईको नजिकको सरकारको क्याबिनेटले अमुक शक्ति केन्द्रहरूको इच्छा बमोजिम काम गरेन भने, देशवासीको पक्षमा काम गर्यो भने, यसै मौजुदा संविधान अन्तर्गत बस्यौँ हामी। मौजुदा संविधान अन्तर्गत नैतिक स्ट्यान्डबाई राखेर जल्यो, मौजुदा कानुन अनुसार के हुन्छ, अब एउटा परिस्थितिमा जल्या हो, ती मुद्दा फेस गर्न सक्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि भ्रष्ट अपराधीलाई जेल हाल्न केहीले रोक्दैन। किनभने रवि लामिछानेजीकै जस्तो मुद्दामा काङ्ग्रेस एमालेको त हजुर 90, एमालेको त 90%, काङ्ग्रेसको 60% कोही कार्यकर्तै बस्दैन, सबै जेलमा हुन्छ। जेल कहाँ भर्नुहुन्छ, कहाँ राख्नुहुन्छ?
अहिलेको सुशीला
रवि लामिछानेको जस्तै सहकारी बैङ्क तथा वित्तीय संस्था ठग्ने केसमा 2 खर्ब हो, सानो कुरा हो।
तर रामचन्द्र सर, अहिलेको गैरीबहादुर कार्कीको जुन प्रतिवेदन छ त्यो सार्वजनिक गर्ने जिम्मा त सुशीला कार्कीको होला नि त।
मलाई त विश्वासै छैन, किनभने उहाँ कारबाहीमा पर्नुहुन्छ, उहाँ राष्ट्रपति हुने कुरा छ, उहाँ आफै कारबाहीमा पर्नुहुन्छ।
किन?
किन भन्दा उहाँहरूले बानेश्वरमा एउटा जेनजी डेस्क खोल्नु भएको छ, जेनजी डेस्क खोलेर उहाँ चाहिँ नि कता जल्यो के जल्यो है बिचरा मान्छे मऱ्यो होला है गर्नुभएको छ।
तर प्रधानमन्त्रीकै पनि दोष देखिन सक्छ त्यो प्रतिवेदनमा?
यो प्रतिवेदन सुशीला कार्कीजीलाई राष्ट्रपति बनाउने गरी र यो अहिले बहालवाला प्रधान सेनापति सिग्देलजीलाई उपराष्ट्रपति बनाउने गरी अगाडि बढेको हो भने यो विघटनको चरणमा जाँदैछ, पतनको चरणमा जाँदैछ। हेर्नुहोस्, सुनियोजित छ। हामी भनिरहेका छौँ यो सकारात्मक देखिरहेको छैनौँ, नकारात्मक बढी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूलाई भनिदिउँ, तपाईँहरूका विजयी उम्मेदवारबाट रिजाइन गराउनुहोस् र राष्ट्रपति बनाउनुहोस्, त्यहीँबाट जसरी काङ्ग्रेस एमाले बनाए अनि फेरि त्यो खाली हुन्छ नि चुनाव गराउनुहोस्, अर्को ल्याउनुहोस् बरु। त्यही गरेर आएन पहिला काङ्ग्रेस एमाले रामबरणलाई उनीहरूलाई त्यो टिकट छोडाउँदै फेरि अब त्यो धन्दा त हो नि एउटा त्यो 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 नत्र भने उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीकै सिफारिसमा राष्ट्रपति नै उहाँले चुनाव गराए बापतको पुरस्कार दिन लागेको हो भने त कसरी आयोगको छानबिन आयोगको प्रतिवेदन बाहिर आउँछ? उहाँ प्रधानमन्त्री बन्ने डिजाइनमा उहाँ चाहिँ तपाईँको
तर गैरीबहादुर कार्की लगायतका जति आयोगका सदस्यहरू थिए यो प्रतिवेदनमा छेडखानी गर्नु मिल्दैन, हामीले बडो मेहनतका साथ यो प्रतिवेदन बनाएका छौँ, छेडखानी भयो भने हामी फेरि बोल्नुपर्ने अवस्था आउँछ भनेर भनिसकेका छौँ।
त्यो शक्ति केन्द्र बोलेको हो, उहाँहरू बोले होइन। त्यो मास्टर प्लान एउटा चाहिँ सुनियोजित क्रियाकलाप भएका हुन् र सुनियोजित हो दस्तावेजहरू त्यो आएको हो। उहाँहरूले जस्तो अमुक शक्ति केन्द्र हुबहु हाबी भयो भने उहाँहरूले भने जस्तो त्यो अब छेडखानी गर्नै परेन, उहाँहरूको काम गरिदियो भने, जस्तो उहाँहरूले भने भने काम गरिदियो भने उहाँहरू जेल जानु पनि परेन। जस्तो यदि यहाँ अनियन्त्रित अस्थिरता मारामार काटाकाट गराएर तत्कालै सेना मुभ गराउने हो, उहाँहरू ल्यान्डिङ हुने हो भने त एमालेका केही दर्जनलाई जेल हालिदियो, काङ्ग्रेसका केही भारे भुरेलाई हालिदियो छ नि त, ऊ त्यो भागलाई त्यो मन्जु खाँड भागलिन् को भागलिन् समाउँदै ल्याउँदै दुईजना हालिदियो, अनि फिल्डमा 200-400 मान्छे त आउँछन् आफ्नो पार्टीको गएपछि, अनि आफैमा हानाहान गर्छन्, काटाकाट गर्छन्। नेपाली सेनाले त तपाईँको 2 घन्टा पनि यो आन्दोलन थेक्न सक्दैन। अब नेपाली सेनाले
त्यसो भने रामचन्द्र सर भनिदिनुहोस्, कारवाही भयो भने अहिलेको सुशीला कार्कीले नै कारवाही गर्छिन् अथवा बालेन शाहले शपथ लिएर बालेन शाहले कारवाही गर्छन् त केपी ओलीलाई?
निषेधको राजनीतिमै जाने,
अह
अन्तर्राष्ट्रिय भू राजनीतिमा निषेधकै राजनीतिमा गएर झैझगडा नै पार्ने, आपसमा मारकाटै पार्ने हो भने चाहिँ सुशीला कार्की राष्ट्रपति नै भएर कारवाही प्रक्रिया अगाडि बढ्छ र यी सिग्देलजी उस्तै परे उपराष्ट्रपति बन्छन्, यी सेनापति।
अह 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 अह
हेर्नुहोस् है, सेना मुछ्दैछ यहाँ, हामीले सूचना आइरहेको हुन्छ हामीलाई। अब त्यसमा रवि लामिछाने नै प्रधानमन्त्री भएर आउने सम्भावना रहेन, बाले नै हुने भए।
अह अह
किनकि होइन, यदि सुशीला कार्की राष्ट्रपति नबन्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा बृहत संसद बस्ने छ नि त, भोलि कसरी बस्छ त्यहाँ, पार्टीले कसरी हस्तक्षेपमा जान्छ, पार्टी बनाउनु त फेरि पार्टी छुट्टै छ नि, जितेर आउनु छुट्टै छ नि।
अह अह
हेर्नुहोस्, जितेर आउने माननीय राष्ट्रिय स्वतन्त्र पार्टी छ, साइनो सपना नराख्ने पनि छन्, साइनो सपना कोही सम्बन्धै नभएका
अह उम्मेदवारी दर्ता गर्ने अघिल्लो दिन मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी भएका पनि छन्।
है। सुन्नुहोस् है, त्यो भएर त्यहाँ कस्तो खाले पार्टीभित्रको पहिला छलफल हेरौँ हेर्नुहोस् है, त्यहाँ कसरी अन्तर्राष्ट्रिय भूराजनीतिक त्यहाँ गोलमटोल प्रवेश हुन्छ त्यो हेरौँ। यदि त्यस्तो भयो भने सुशीला कार्की नै राष्ट्रपति बनेर गयो भने त दुर्भाग्य नै भइहाल्यो। उहाँ आफै जोडिनु भएको छ त्यो कार्की आयोगले उहाँलाई पनि होइन, उहाँलाई सिफारिस गरेको छ नि त।
कसरी दुर्भाग्य? देश यस्तो विषम परिस्थिति
कार्की आयोगले बहालवाला प्रधानमन्त्री श्रीमती कार्कीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि तपाईँ फरिया उचाल्दै आन्दोलनमा यिनलाई चाहिँ नि कारवाही होइन, यिनलाई चाहिँ नि के के हुनुपर्छ भन्दै हुनुहुन्थ्यो भने भिडियो क्लिप्स हेरेको छ छानबिन आयोगले। किन सुशीला कार्कीज्यू उल्लेख छ।
प्रतिवेदनमा त्यो विषय उल्लेख छ?
बकाइदा बहालवाला प्रधानमन्त्रीज्यू पनि आन्दोलनको फिल्डमै हुनुहुन्थ्यो। उहाँको नैतिकताले कतिसम्म आन्दोलनलाई, भिड नियन्त्रणलाई, हुल हुल्लालाई नियन्त्रण गरेको गरेन, त्यो भिडियो नि त हेर्ला नि त। जस्तो हामीले आन्दोलन गर्थ्यौँ, आन्दोलन जिम्मा लिनु परेन, आफ्नो आन्दोलनमा ए आन्दोलनकारीहरू यो होइन, संसद भवन हान्ने होइन, जलाउने होइन, कब्जा गर्ने हो, सभामुखलाई कब्जा गर्ने हो, नेताको घर कब्जा गर्ने हो, उहाँहरूको उत्तरदायित्व नि होला नि।
यत्रो पैसा खर्च भएको प्रतिवेदन अब सार्वजनिक नगर्ने छुट हुन्छ त?
प्रतिवेदनमा त के खर्च भयो होला र हजुरलाई भनिदिउँ म साँच्चै, यो कति अरब खर्च भयो, निर्वाचनै 10 महिनामा हुनसक्छ। यदि रासोपा भन्ने पार्टी सग्लो रहेन, ठोस निर्णय र दिशा निर्देश दिन सकेन, टुटफुट र विभाजनमा गयो भने यो देश त स्थायी सङ्कटमै लाने, मार्केटमै लाने, मरोस् आपसमा भन्यो भने
यो मध्यावधि मात्रै हुन सक्छ, अर्को आवधि चुनाव हुन सक्छ 84मा।
ए यो चुनाव त इजरायलको जस्तो 10-10 महिना नै हुनसक्छ हजुर नेपालमा। अब यो त गइसक्यो, यो त अफगानिस्तान, मैले भने हजुरलाई पहिला पनि भनेको छु, यहाँको सरकार पाकिस्तानी मोडेल हो। जसरी श्रीमान महामहिम श्रीमती प्रधानमन्त्री अदालतबाट सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो र यो सेनाको जनरल आएर परराष्ट्र मन्त्री हुनुभयो। सेना र अदालत सम्मिलित सरकार हो, सेना स्टेक होल्डर हो, यसको मोडेल पाकिस्तानी मोडेल हो सरकारको, जनताको जीवनस्तर अफगानिस्तानी हो। अफगानिस्तानी जनताको जीवनस्तर त बुझिहाल्नु भने टुँडिखेलमा उभिएर ब्रेड प्लिज हेल्प ब्रेड त्यो बनाउन खोजेकै कारणले 84को चुनाव 82मा ल्याएर यो जेनजी कलर एउटा रिभोल्युसन गरेको हो भने त्यो त्यतै जान्छ। त्यस्तो भयो भने त यहाँ एक ढङ्गले विद्रोह त हुन्छै हुन्छ, धेरै चिजहरू प्रवेश गर्छन् यहाँ, यस्तो निर्वाचन त फेरि पनि हुनसक्छ। बुझ्नुभयो नि? यदि भूराजनीतिक सन्तुलन मिलाउन सक्नु भएन भने माननीयज्यूहरू जो जति आउनुभयो कसरी बहस हुन्छ? पहिले त पार्टीकै बहस हेरौँ, बुझ्नुभयो नि? पार्टीकै बहस हेरौँ, पार्टीको बहसपछि संसदीय समितिका बहसहरू हेरौँ, संसदीय दलको, संसदीय दलपछि उहाँहरूको पार्लियामेन्ट त सिंहदरबारमा भर्खर लिप्पत हुँदैछ, त्यहाँ बहस हेरौँ। त्यहाँ त मैले भनिहालेँ, दोहोऱ्याउँ, तेस्रो पटक भयो, सरेआम तेरो देशको गाई काटेर खानुपर्छ, तैँले चाहिँ बाख्रो खान हुने, मैले गाई खान किन नहुने? त्यो मुद्दा उठ्यो भने त यो सुतेको यो हिन्दूहरू पनि यो लास जस्तो भएको लडिसकेको अनि धर्म धर्म कुरा गर्छ, हिन्दू हिन्दू कुरा गर्छ, अभिषेक जोशीजीलाई भोटै दिएन्छ। हेर्नुहोस् त्यो अभिषेक जोशीको मुसलमानको हेर्नुहोस् त, 3000 मुसलमान भट्टा, 1500 1600 1700 चाहिँ हिन्दूलाई भोट आयो। अब त्यो हिन्दूहरू 4000 भट्टा 9 भोट आयो। ल हेर्नुहोस्, त्यो 9 भोट आउने त जागृतै भएको भयो, त्यो नहाल्ने पनि जाग्छ। हजुर, नहाल्ने जागेर स्वतःस्फूर्त जाग्यो भने जुत्छ, टक्राउँछ। त्यसमा नेपाली सेनाले शान्ति सुव्यवस्था कायम गर्न सक्दैन, पुलिसले बरु कन्ट्रोल गर्ला, यो नेपाली सेनाले गर्न सक्दैन, किनकि उहाँहरूले राजनीतिमा पनि जिम्मा दिनुभएको छैन, निर्वाचन त उहाँले शान्तिपूर्वक गराइसक्नुभयो। यस कारणले यसले त्यो चाहिँ शान्ति सुव्यवस्था कायम नगरेपछि अन्तर्राष्ट्रिय सेना त आउँछै आउँछ नि, यहाँ हिंसा मारकाट भएपछि त त्यो ढङ्गले लाने हो भने यो दुर्भाग्यपूर्ण छ, प्रवेश गर्न खोज्दैछन्। यहाँ त हेर्नुहोस्, मैले भनिदिन्छु अब यो सँगै अब यो अन्तर्राष्ट्रिय पनि जोडिन्छ, मैले भनिहालेँ अन्तर्राष्ट्रिय कुरा धेरै उठाउन खोजेँ, उठ्यो। जस्तो अमेरिका त अहिले मर या गरमा छ, उसलाई थाहा थिएन, ऊ फस्यो, जायनिस्टहरूले फसाइदियो उसलाई। जायनिस्टहरूले कसरी फसाइदियो? जेफ्री एपिस्टिन, जुन जेफ्री एपिस्टिन अपराधी, यो 3 वर्षीय बालिकालाई बलात्कार गराउने अनि मरेपछि काटेर पोलेर खाने, 3 देखि 13 वर्षको बालिकाहरू हेर्नुहोस् त, काटेर पोलेर मासु खाने बलात्कारपछि, जिउँदो चाइल्डहरूलाई पेटबाट निकालेर यो पेट चिरेर पेटभित्र चाहिँ पक्याक पक्याक गर्दा गरेको बच्चा, त्यसको चाहिँ लुसिफर शैतानलाई चाहिँ बलि दिएर त्यसको मासु खाने, त्यस्तो ड्रग खाएर त्यो सिधै त गर्न सक्दैन मान्छेले, ड्रग हुन्छ हेर्नुहोस्, अहिलेका विभिन्न किसिमका LSD STC भन्ने ड्रगहरू हुन्छन्, त्यस्तो ड्रगहरू टच गराएर जेफ्री एपिस्टिनले सारा संसारका बौद्धिक विद्वानलाई फसायो। मोदी पनि कसरी फस्यो भन्नुहुन्छ भने मोदीलाई त तपाईँको गोध्रा घटनाकाण्ड थियो क्या, तपाईँको गोध्रा हत्याकाण्डमा 2022 कति मान्छे मरेका छन्, त्यो अलि यसको सम्बन्धी मैले डाटा नै बनाएर राखेको छु, मेरो बायोडाटै छ त्यसमा त्यस सम्बन्धी। अनि उनले त्यसमा अमेरिकालाई त उसले प्रवेश निषेध गरेको थियो अमेरिकाले मोदीलाई, उनी चाहिँ कहिले पनि गुजरातको मुख्यमन्त्री हुँदा अमेरिका प्रवेश गरेन नि, निषेध थियो उनलाई, प्रतिबन्ध छ नि उनलाई। अनि त्यो गोध्रा हत्याकाण्डको त्यो केस मिलाउँछु भनेर अमेरिकनले चाहिँ तपाईँको त्यो टापुमा पुर्याएछ यसलाई, जेफ्री एपिस्टाइनहरूले पुर्याइसकेपछि यसलाई ड्रग टच गराइदिइहाले, सिद्धिहाल्यो नि। ड्रग हालेर तपाईँ म्युजिकमा त्यो बाउ लाने त्यस्तो के तपाईँको तेरो बाउ मेरो बाउ यो चिजमा फस्यो मोदी। फसेपछि अनि त्यो 13 वर्षीय बालिका मुजरा डान्स के के भिडियो खतम। इजरायलीमा गएर फादर के भन्छ इजरायलमा गएर बुझ्नुभयो, भारत माता है इजरायल पिता है, भारत माता भयो इजरायल पिता भयो। अब इजरायललाई त तपाईँको मार्दैछ अब इरानले इजरायल मारिदियो भने त इन्डिया त विधवा भयो, मऱ्यो नि त अब त्यो त होइन, विधवा भएन। भारत माता इजरायल पिता भएपछि इरानले इजरायल त मार्दैछ, भटाभट क्रस्टर हान्दैछ तपाईँको, हाइपरसोनिक फतेह तिनले हान्दैछ, खैबर तिनले हान्दैछ। एउटै तपाईँको खैबरले चाहिँ तपाईँको सुपरसोनिक क्लस्टर लिएर गएर 300-400वटा बच्चा उत्पादन गरेर आकाशै तारै तारा बनाइदिन्छ। त्यो हुनाले यदि अमेरिकनहरू जुन यो मर या गरको युद्ध लड्दैछ, अनावश्यक जुन तपाईँको जेफ्री एपिस्टाइनहरूले यिनीहरूलाई डेपिस्टाइनले फसाइदियो र मोदीले डोनाल्ड ट्रम्पले त म त अब जायनिस्ट जुइस्टहरूकै प्रतिनिधि हुँ भनिदियो हजुर, भन्यो त अब म त दानव दैत्यहरू आसुरीहरूकै प्रतिनिधित्व गर्छु भनिदियो उसले एउटा मिटिङमा, जायनिस्टहरूको मिटिङमा। त्यो अवस्थामा पुर्याएर अब एउटा मैले हिलमा देखेको थियो राष्ट्रपति भवनमा हेर्नुहोस्, बाइबल राखेर सबै सेनाको कमान्डरहरू राखेर त्यो बाइबलसँग प्रार्थना गरिरहेको थियो, हे भगवान् यसो बचाइदियो भनेर। इरानले ठोक्या ठोकै छ, गइसक्यो हेर्नुहोस्। त्यसका भएका 8वटा हेर्नुहोस्, अब थार राडार प्रणालीका 8वटा हुन् तपाईँको ठुल्ठुला तपाईँको त्यसको सूचना प्रवाह गर्ने, जसले 30 मिनट पहिले केही घटना घट्दैछ भने 30 मिनट पहिले सूचना प्रवाह गर्थे यसलाई अमेरिकामा पेन्टागनमा व्हाइट हाउसमा त्यसको सेनालाई। अहिले 1 मिनटभित्र पनि त्यसलाई सूचना दिइरहेको छैन, 1 मिनट जम्मा। 4वटा थार प्रणाली समाप्त गरिसक्यो खर्बौँ ट्रिलियन अफ डलरको। यसो केही पनि छैन बाँकी। प्रतिरक्षा प्रणाली दिनमा 100वटा चाहिँ तपाईँको चाहिँ रोबोट बनाइरहेको छ, तपाईँको चाहिँ त्यो आत्मघाती तपाईँको ड्रोन बनाइरहेको छ इरानले हेर्नुहोस्। त्यसलाई उनीहरूले चाहिँ एउटा चाहिँ सुसाइड ड्रोनै भन्छ त्यसलाई हेर्नुहोस् होइन। अब त्यो हिसाबमा युद्ध लम्बियो, अबका 1-2 हप्ता गयो भने अमेरिका त तपाईँको मुसो भएर निस्किनेवाला छ, अथवा त्यसले अणुबमै हान्नु पर्यो। अब अणुबमै हानेर चिन रसिया नमुछिनी भएर इरानीबाट अलिकति तपाईँको बाघ भएर निस्क्यो भने पनि ल्यान्डिङ हुने नेपालमै हो, यो यहीँ ल्यान्डिङ हुन्छ। यो कथम कदाचित मुसो भएर निस्क्यो भने त हजुर यहाँ चाहिँ यसरी आछ, यो छिर्ने यहीँ हो, कसरी बच्छ भन्ने कुरा हो कि कसरी बच्छ देख्नुभयो नि। अब आसियान मुलुकमा अरबमा जति पनि अमेरिकन बेस क्याम्पहरू छन् कुनै जीवित छन् त। अब जसरी अब इरानमा आयतुल्ला खामेनीजीलाई चाहिँ धर्मगुरु नै मारिदियो, उहाँको छोरा नै तपाईँको चाहिँ धर्मगुरु भएर आउनुभयो।
उहाँलाई पनि
बाउ कहिले कसरी मार्छ अब, त्यो मार्ने सम्भावनै छैन। बाउ कहिले बक्खरबन्दमा गएनन्, कहिले पनि तपाईँ अन्डरग्राउन्ड गएनन्, उनी त अन्डरग्राउन्डबाटै घोषणा गरे आफूलाई। के भन्नुभयो तपाईँले? त्यसको सन्देश बुझ्नुहोस् न। बाउलाई बच्चा जुन मारिदियो, छोरीहरू 300-400 मारिदियो, त्यहाँ थिए, त्यहाँ छ भनेर मारे यिनीहरूले, भित्रकै एजेन्ट रहेछ, इरानकै एजेन्ट रहेछ, अहिले इजरायलमा छ डाका त्यो, किनकि 980मा भित्रकै नभए किन मार्छ, प्रधान सेनापतिलाई हामीले भनिरहेछौँ। त्यस्तै त्यहाँ पनि अपराधी रहेछ एउटा चाहिँ तपाईँको त्यही सेनामै, त्यसले चाहिँ नि त्यो बच्चाकोमा छ भने बेला बच्चा मात्रै मरे, बुढा घर आएको थियो, घरबाट भाग्नु बङ्करमा जानु भनेको थियो, बुढा बङ्करमा गएन नि, किन बङ्करमा गएन? म यो देश छोडेर भागौँ, त्यहाँ त रसियाले पनि बोलाएको थियो, रसिया पनि गएनन्, म देश छोडेर मेरो नागरिक कहाँ जान्छ? बुढा ती मरिए, मरिसकेपछि बङ्करभित्र बसेर सम्हालेको छ उसले नेतृत्व धर्मगुरुको। भनेपछि अमेरिकनले इरानमा बङ्करभित्र मार्ने इरानियनहरूलाई त्यहीँ सिद्धिन्छ, तिनीहरू फर्किँदैन, लास्ट भएर फर्किने हो। त्यो भावनाले
तर हिजो सद्दाम हुसेनलाई बङ्करभित्र मारे है।
अब त्यहाँको विद्रोह उठाउन खोजिरहेछ। तपाईँले सही कुरा गर्नुभयो, सद्दाम पनि राष्ट्रवादी नै थिए, त्यहीँ इराकै जनता उठाइदियो उसले, किनकि उसँग कुनै पनि तपाईँको जैविक हतियार त थिएन, पछि त थाहा भयो केही पनि थिएन जैविक हतियार, मानवता विरुद्ध मानव सभ्यता विरुद्धको हतियार त केही पनि थिएन, हावामै आरोप लगाएर मार्यो। अहिले त फेरि तपाईँको त्यहाँका जनताले सद्दामलाई सम्झेर रोइरहेछन् धुरु धुरु। त्यो त हो जनताको विद्रोह, तर इरानमा त्यो स्तरको जनविद्रोह यिनीहरूले उठाउन सक्ने देखिन्न, किनभने प्रयास त गर्यो उनीहरूले, प्रयास त गर्यो। अब किन देखिन्न भने त्यहाँको जनता अमेरिकन गुन्डाहरूले गुप्तचरले, जस्तो राजा शाह पल्लवी छ नि हजुरको, यहाँको राजावादी खाजावादीहरूले त्यो राजा हुने भयो के के नाति भन्छन् नि, जोड्छन् नि, त्यो त अमेरिकन किताबबाटै राजा भयो, त्यो परम्परागत राजा त इस्ट इन्डियन कम्पनी आयो नि यहाँ, त्यस्तै बेलायतीले सिद्ध्याएका थिए, रोम र बेलायतकाले। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँको शाह पल्लवीको पोस्टर देखाएर अमेरिकनले विद्रोह गर्न सक्दैन, राजा शाह पल्लवीको नाति देखाएर इरानको चाहिँ आन्तरिक विद्रोह हुँदैन। यसकारणले आन्तरिक विद्रोह नभएसम्म त बङ्करमा मार्न कठिन छ, उनीहरू प्रवेश त उनीहरूले त निमटिहाल्छ, प्रवेश त उनीहरूको देखिन्न। अहिले पनि 200-300 जना बन्धक छन्, उसले मऱ्यो भन्थ्यो अमेरिकनले। इरानियनहरूले 300 भन्दा बढी सैनिकहरू फिल्डमा भेटेको सैनिकहरूलाई कब्जा गरेको छ, डोनाल्ड ट्रम्पले मऱ्यो भनिसक्यो, हेर्नुहोस् है, मारेको छैन उनीहरूले, राखिरहेछन्, सम्मानजनक राखिरहेछन् बङ्करमा। त्यो भावनाले स्थिति के हो भन्नुहुन्छ भने यदि अमेरिका इरानबाट बाघै भएर निस्के पनि, बाघै भएर निस्के त झन् अब कल्पना गर्नुहोस् तपाईँ, त्यहाँबाट बाघ भएर यहाँ आएपछि के मात्रै गर्ला, यसले मनाङ मुस्ताङमै राख्छ हजुर, ब्यारेक आइपिएसमै जान्छ, एसपिपी त छोडिदिनुहोस् न।
विदेशी सेनाले नेपाल जस्तो अहिलेसम्म कसैको पराधीन नभएको देशमा एकैचोटि त्यत्रो धेरै ठुलो आँट गर्न सक्ला?
नगरे त फेरि किन जलाएको त देश? तपाईँले यो संविधान, मौजुदा संविधान, तपाईँले होइन, त्यस्तो हुँदैन।
त्यो त नेपालीले जलाएको हो।
मौजुदा संविधान फालेर
नेपाली युवाहरूमा एक किसिमको आक्रोश थियो, त्यो आक्रोश पोखिएको हो।
आक्रोश आयो, रिस उठ्यो, भोक लाग्यो भन्दैमा टोयलेट खाने र भोक लाग्यो भन्दा आमै काट्न त पाइँदैन हजुर।
त्यो आक्रोश पैदा गर्ने युवाहरूलाई चाहिँ जोगाउने काम त तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुभएको छ।
रिस उठ्यो भन्दैमा अब बाउलाई काट्न थाल्ने, आफ्नै घरमा आगो लाउनु त पाइएन हजुर। रिस उठ्यो भन्दैमा
रामचन्द्र सर, हिजोको दिनमा देशमा भ्रष्टाचार बढ्यो, नेताहरूलाई चाहिँ लखेट्नुपर्छ, नाङ्गै बनाउनुपर्छ, खेदाउनुपर्छ भनेर त्यो किसिमको आक्रोश युवाहरूमा पैदा गर्ने त तपाईँहरू पनि हुनुहुन्छ।
हामीले त सत्ता कब्जा गर्ने भने हो, जलाउने भने होइन नि हजुर। सत्ता भनेको त सेना, प्रहरी, अदालत, जेल, सेना, कैदी, हतियार पनि हो नि। हामीले कब्जा गर्ने भने हजुरलाई जहिले पनि राष्ट्रको चौथो अङ्ग तपाईँहरूमा आज हामीले कब्जा गर्ने। अब उहाँले जलाइदिनु भयो, किन त्यो जलाएको मुद्दा फेरि होइन, आन्तरिम संविधान, त्यसो मुद्दामा आयो, आन्तरिम संविधान बनाएर उहाँको दुई तिहाईले प्रेसर दिएर यसलाई मतलब सहजीकरण गर्नुभयो भने मात्रै हेर्नुहोस्।
ठ्याक्कै तपाईँ मुद्दामा आउनु।
यदि सहजीकरण गर्नु भएन भने त मुद्दा लाग्छ कि, मौजुदा कानुन अनुसार त लाग्छ नि त। यदि शक्ति केन्द्रको काम गरेन भने अहिलेका माननीयहरू नै फस्छन्
तपाईँहरूको उद्देश्य थियो युवाहरूले सत्ता कब्जा गर्नुपर्छ, त्यो त भयो।
पर्छ।
अब स्पष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश युवा छन्।
यसको परिणाम कसरी आयो हजुरलाई भन्दै म, दुर्गा परसाईको राष्ट्र राष्ट्रियताको मुद्दालाई राप्रपा जस्तो कथित आइडियुसँग जोडिएको, अन्तर्राष्ट्रिय तपाईँको डेमोक्रेटिक एलायन्ससँग जोडिएको आइडियुको पार्टी काङ्ग्रेस एमालेको सुझबुझ हेर्नुहोस् त, देश धर्मप्रतिको सुझबुझ नहुनाले र हामी राजावादी भनिएकाहरू सही शक्ति केन्द्रमा नजोडिएनाले, त नारायणहिटीमा जोडिनु पऱ्यो, निर्मल निवासमा जोडिनु पऱ्यो नि, तपाईँले त नेपालको पृथ्वीपथमा जोडिनु पऱ्यो नि, अमुक शक्ति केन्द्रमा जोडिने हजुर। भदौ 28 गते राजा आउँछ, 27 गते राजा आउँछ, 3 गते राजा आउँछ। त्यस्तो हामीले समन्वयकारी ढङ्गले काम गर्न नसकेको हामी फेलियर, हामी राष्ट्रवादी राजावादी फेलियर भएबाट नै यो परिणाम आएको हो। नत्र भने यस्तो हुनै थिएन। हाम्रो माइती घरमा त जिम्मा लियो त राष्ट्रपा के राष्ट्रिय प्रजातन्त्र पार्टीकाहरूले दुर्गालाई कहिले पनि जेलमा भेट्न गए त, सहानुभूति दिए त, जिम्मा लिए त, उल्टै यसैले गरेको भन्ने बयान दिएर निस्केको छ त्यहाँ चाहिँ त्यो मनु चौधरी अहिले त पार्टी पनि छोड्यो। त्यो मान्छे हेर्नुहोस् कसरी आएको हुन्छन् गुप्तचरहरू।
रविन्द्र मिश्र, धवलचन्द्र राणाहरूले पनि त्यही कुरा बोले भन्ने कुरा बाहिर आयो।
यिनीहरू त जोडिएको मात्रै हो विङ्सबाट हजुर, यिनीहरू राजावादी केही पनि होइन, राजालाई समस्या पार्ने पार्टी नै यिनीहरू हो। किनकि यिनीहरू के भन्ने खाले हुन् भन्नुहुन्छ भने त्यो बेबी किङ, सेरोमोनियल किङ, खालि त्यो। अब उनीहरूको त्यो एजेन्डा नै छैन, पृथ्वी पथै छैन उनीहरूको, पृथ्वी पथ छैन।
एजेन्डा त देखिएन, किनभने रविन्द्र मिश्रले चुनाव हार्ने बित्तिकै सबै जिम्मेवारीबाट राजीनामा दिए राप्रपाको।
अनि ऊ त यो सिद्ध्याउन आएका थिए, सिद्ध्याएपछि हिँडेका हुन्। यिनीहरू सिद्ध्याउन आएको हो, समाप्त गर्न आएको हो, समाप्त भएपछि हिँडे। किनकि एजेन्डामा आउनै दिएन।
ल सर।
म हजुरलाई भन्छु कि एजेन्डामा आउन दिनु पऱ्यो नि हजुरलाई। एजेन्डा त राजाले पृथ्वी पथमा आउनुहोस्, बहस गरौँ, अहिलेको चुनावले त्यो निष्कर्ष दिँदैन, बर्बादै पार्छ, यसलाई चाहिँ स्थगन गरौँ, हाललाई अस्वीकार गरौँ भनेपछि बाहिर आउनु पर्दैन, बाहिर निस्किनु पर्दैन। यो संवैधानिक व्यवस्थामा यो संविधान स्वीकारेको र यो संविधान अन्तर्गतै मन्त्री भइसकेका मान्छे हुन् हजुर। यहाँ त यो त पोस्टरै अब राजाको पृथ्वीनारायण शाहको पोस्टरै राप्रपा बनाइदिएको समस्या यो हो। यो पतन हुनु पनि थियो, यस कारणले पतन हुनु थियो कि यसलाई मात्रै पोस्टर बनाइदियो, राजा भनेकै राप्रपाको हो भन्ने बनाइदियो, त्यो त होइन नि। राजा त साझा हो शिशिर सर, कसैको विवाद रहित। हिजो मेरो दाईको घाँटी काट्ने टेररिस्ट आतङ्ककारी आज सुध्रिसकेका छ, सुध्रिन बाँकी बाटो बिराएका पनि ए यो त होइन रहेछ, फिरङ्गीले बर्बादै पार्ने भए। चन्द्र सूर्य त हामी सबै नेपाली हाम्रा बाबुबाजे मिलेर पृथ्वीनारायण शाह युनिफाइड भएरै देश बनाएको रहेछ। एउटा स्पेस पृथ्वीनारायण शाहको रेस्पेक्ट त गर्नै पर्छ। पृथ्वीनारायण शाहको रेस्पेक्ट नगर्ने त नेपाली नै होइन नि हजुर।
त्यो त सेनाले गरेको देखिन्छ,
त्यो पोस्टर मात्र राखेर भएन, कार्यशैलीमै हुनु पर्यो, फिल्डमै हुनु पर्यो भने मैले त्यो
त्यो फिल्ममै छ नि सर। पृथ्वीनारायण शाहले स्थापना गरेको त्यो गण होइन, त्यो गण र त्यतिखेरको चिन्ह
उहाँ त खालि बाहिर फोटो राख्नुहुन्छ अनि राजा ज्ञानेन्द्रलाई सैनिकका जनरलहरूले गाली गर्छन्, सैनिक केन्द्रमा जोडिएका प्रोफेसरहरूले राजा विरुद्ध पोस्टर लेख्छन्, सैनिकै विश्वविद्यालयमा पढाउने मास्टर विश्वविद्यावारिधि गरेकाहरूले छैन गाली गर्छन्।
पृथ्वीनारायण शाहले स्थापना गर्दाखेरि त्रिशूल र डमरूको चिन्ह त फेर्न सकेका छैन नि त।
रेस्पेक्ट गर्नु पर्यो त्यो परम्परागत शक्तिको फोर्सलाई पनि एउटा रेस्पेक्ट भनौँ न, मतलब केही माग्नु भएको छैन नि राजाले त। खालि उहाँले चाहिँ के हो त परराष्ट्रको किन गिजो लिएको परराष्ट्र नीति हाम्रो त असंलग्न परराष्ट्र नीति एउटा चरणमा थियो, अब अहिले होइन भन्न सक्छ, झन् जटिल भयो। असंलग्नता त हाम्रो झन् जटिल भयो नि।
एक किसिमले देश स्थिरतामा गयो रामचन्द्र सर, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, एउटा पार्टीले प्रत्यक्ष रूपमा स्पष्ट बहुमत ल्याउँदै गर्दाखेरि अब 5 वर्ष स्थायी सरकार बन्ने लगभग निश्चित भइरहँदाखेरि देश अब बाटो पक्रिने दिशामा त गयो।
म धेरै सानो त होइन, धेरै ठुलो थिएँ कि 114 आयो काङ्ग्रेसको, यस्तो खुसी। अब हामी त काङ्ग्रेसै हो भने नि, मैले दाइ काङ्ग्रेसै भएर मारिएको काङ्ग्रेस भनेर। अब गिरिजाले ब्ल्याकै ठोक्यो, 114 त कहाँ हो, 36 र 74।
पुरै पुरै निर्वाचनमा गइहाल्यो हेर्नुहोस् होइन, भीमबहादुर चुनाव उठ्नुभयो, त्यही बुथ कब्जा गरेर जित्नु पर्यो पछि। त्यो नहोस्, सम्हालिएर नआत्तिकन नमात्तिकन जनताका मुद्दा र एजेन्डा, खास जनताको मुद्दा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास, सेना, प्रहरी, अदालत, जेल, कैदी, हतियार पुरा स्वाभिमानका साथ फर्किनु पर्यो हाम्रो आफ्नो।